नमस्कार सम्झनाजी, नमस्कार नमस्कार। नारायण अभियानजी, नारायण।
नारायण गुरु नारायण।
नारायण।
म बोल्न चाहिँ मिल्दैन गुरु, सुनेर चाहिँ साथ दिन्छु।
हुन्छ हुन्छ हुन्छ। म एकछिन उता ग्रुप च्याटमा पनि सेयर गरेर आउँछु, बस्दै गर्नु होला, डबल ट्याप गर्दै गर्नु होला है त सबैले। डबल ट्याप गर्दै गर्नुहोला, साथीहरूलाई सेयर गर्दै गर्नुहोला लिङ्कहरू है। साथीहरूलाई सेयर गर्दै गर्नुहोला। आज पूर्व साप फल कथन अध्याय छ है। आज एकदमै एकदमै इम्पोर्टेन्ट टपिक हो, लगभग लगभग सेकेन्ड लास्ट टपिक हो हाम्रो लागि यो बिपिएचएसको। अनि welcome welcome रे तिहारको ह्याप्पी बर्थडे टु है। अनि त्यस पछाडि बिचमा सबै यो ग्रह शान्ति उपचार विधिहरू छ, त्यो भनेको सबै अब आफ्नो आफूभन्दा अग्रज गुरुहरूबाट तपाईँहरूले लिएर सरसल्लाहहरू लिएर बुझेर ओरेर मात्र गर्नुहोला, त्यो सबैभन्दा राम्रो हुन्छ। र त्यस पछाडिबाट हामीले आज पूर्वशाप फल कथन अध्याय पढिसकिसके पछाडि चाहिँ एउटा प्रश्न विचार भन्ने छ, एउटा नाडी मुहूर्त अध्याय भन्ने छ। प्रश्न विचारमा जम्मा दुईवटा कुरा मात्र गर्छु म, यसको डिटेलमा जान पनि चाहन्न। र त्यस पछाडिबाट नाडी मुहूर्त भनेको यसो अलिअलि के कस्ता कुराहरू चाहिँ, नाडी मुहूर्त भन्ने चाहिँ कस्तो भन्दाखेरि मासिक धर्मको नियम के छ, अनि त्यस पछाडिबाट कुन लग्नमा कस्ता खालका कार्य नगर्नु होइन, अनि आफ्नो जन्मकुण्डलीबाट नै त्यो लग्न निकाल्न मिल्छ है, त्यस्तो खालको एउटा जेनरल कुराहरू छ त्यहाँनिर होइन। अनि मतलब ज्येष्ठ महिनामा जेठो सन्तानको विवाह गर्ने कुरामा चाहिँ कस्तो खालको कन्डिसन लागू गर्नु, कुन कन्डिसनमा चाहिँ विवाह गर्न मिल्छ, कुन कन्डिसनमा मिल्दैन, यी सबै कुराहरू चाहिँ के छ त भन्दाखेरि त्यो नाडी मुहूर्तमा छ। त्यसको विषयमा कुरा गरेपछि हामी लगभग लगभग फ्राइडेसम्ममा हामीले के गर्छौँ त यो बिपिएचएस सकिन्छ। र यहाँनिर अब हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, जस्तै तल अब अहिलेसम्मलाई अब अरू अरू साथीहरू नि आउन त बाँकी हुनुहुन्छ। एकजना कल्याण खरेल, अर्को श्रीकृष्णजी, उहाँहरू दुवैजना हुनुहुन्छ है। अनि कर्मकाण्ड आदि इत्यादि गराउनु छ र त्यसको विषयमा केही बुझ्नु छ भनेदेखि उहाँहरूसँग सम्पर्क गर्दाखेरि हुन्छ। बुझ्नु छ भने पनि सम्पर्क गर्दा हुन्छ, गराउनु छ भने पनि सम्पर्क गर्दा हुन्छ है। राम्रोसँग गराइदिनुहुन्छ। नारायण टिनाजी, नारायण। के छ कल्याण तिम्रो अनि?
ठिकै छ गुरु, यहाँ नाकमा औषधि हालेको छु, म यता म्युटमै बस्छु ल।
ए ए ए हुन्छ हुन्छ हुन्छ। आज पूर्वशाप फलाध्याय, यसलाई चाहिँ कर्म विपाक संहितासँग जोडाउँछ। पूर्वजन्ममा के कस्ता खालका या कसको खालको अथवा चाहिँ आफ्नो कस्ता खालका कर्मले गर्दाखेरि को कसको चित्त आदि इत्यादि दुखाएको छ र तिनीहरूको कस्तो खालको प्रभावले गर्दाखेरि चाहिँ हाम्रो इच्छित वस्तुको लाभ हुनबाट हामीलाई चाहिँ रोकावटहरू आएको छ भन्ने खालका कुराहरू ज्योतिषशास्त्रको माध्यमबाट हामीले यो कुरा बुझ्छौँ। यो भनेको सिधा सिधा कर्म विपाक जस्तै नै हो। यहाँ पराशर ऋषिले के भन्नुहुन्छ भन्दाखेरि पूर्वकालमा पार्वतीले सोध्नुभएको प्रश्नमा भगवान शिवले जे उत्तर दिनुभयो त्यसको यथावत विवरण म भन्छु भन्नुभएको है।
त्यही भएको कारणले गर्दा यो एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै पालना गर्ने र एकदमै सुन्न पर्ने नियम हो। यसको विषयमा हामी आजबाट चर्चा गर्छौँ। सायद भोलि पर्सि 3 दिन लगभग लगभग यो च्याप्टर अगाडि बढ्छ, लगभग मैले अनुमान लगाए अनुसार है। त्यस्तो खालको कुराहरू छ, हामी त्यसको बारेमा डिस्कस गर्छौँ। साथीहरू आउँदै हुनुहुन्छ, सबैजनाले डबल ट्याप गर्नुहोला अनि सेयर पनि गरिदिनु होला है। साथीहरू आउँदै हुनुहुन्छ, त्यस पछाडि सुरु गर्ने हो। लगभग लगभग हामीले 9 बजेबाट सुरु गर्ने गरेको छौँ सधैँभरि। हामी 9 बजेबाट सुरु गर्छौँ। अब 10-12 मिनट बाँकी छ। तपाईँहरूले नबुझ्नुभएका केही प्रसङ्ग छन्, केही प्रश्न छन्, केही कुराहरू छन् भनेदेखि तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। म अघि भर्खर पनि एउटा लाइभमा चाहिँ दुईवटा आमा हुनुहुन्छ भनेर प्रेडिक्सन गरिकन आएको। जन्मकुण्डलीको समयमा एउटा समय दिनुभएको थियो, जसले गर्दा लग्नमा सूर्य आयो अनि प्रेडिक्सन गरेर हेरेँ, मिलेन। अनि नमिले पछाडि जन्म समय नै एक्ज्याक्ट थाहा छैन, बिहानी पख हो भनेर भन्नुहुन्थ्यो भन्नुभयो। त्यस पछाडिबाट फेरि अलिकति कुण्डली घुमाएर प्रेडिक्सन गरेको, दुईवटा आमा हो भनेर सोधेँ, हो भन्नु। ल त्यसपछि तपाईँको कुण्डली चाहिँ यो हो है भनेर अनि त्यहाँनिर डिक्लेयर गरेर आएको भर्खरै। भर्खरै मतलब कुण्डली त मैले हेरेँ होइन, यसै प्र्याक्टिस गर्ने क्रममा चाहिँ कुण्डली कुन हो, कुन लग्न हो, कुन लग्न हो थाहा नभएको भएर चाहिँ कसरी हुन्छ यसको चाहिँ अलिकति डिटेलमा जानुपर्छ। हेर्नुहोस् है, यो एउटा एकै कुराले चाहिँ सबै कुराहरू आउँदैन, धेरैवटा कुराहरू हुन्छन्। यसको अलिकति यस्तो खालको अलिकति केही गोप्य सूत्रहरू हुन्छन्, जुन सूत्रहरू कक्षामा मात्र सिकाउनलाई मिल्छ। यहाँ बसेको बेला त्यति धेरै क्लियरली मैले भन्ने गरेको छैन। केही कुराहरू चाहिँ कक्षामै सिकाउने खालको कुराहरू पनि हुन्छन् है। यहाँ मैले त्यति खोल्न मिल्दैन त्यो कुरालाई। नारायण टिनाजी, सबैजनालाई नारायण। खोइ खोइ साथीहरू आउनुभएको छैन, आउनुहुन्छ होला आउन त। ल केही छ प्रश्नहरू भनेदेखि तपाईँहरूले मजाले प्रश्नहरू सोध्न सक्नुहुन्छ है। नमन मन्जिताजी, नमन नमन। आज अध्याय 86 मा जान्छौँ हामी एकैचोटि। नमस्कार साराजी, नमस्कार। डबल ट्याप गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला है त। नारायण काव्यजी, नारायण। अब हामी लगभग लगभग अन्तिम अन्तिम अध्यायतिर आइसकेका छौँ बिपिएचएसको। हाम्रो झन्डै झन्डै टिकटकमा पनि 117वटा यो बिपिएचएसमा बसेको जुन यो क्लासेस, यो जुन टिकटकको लाइभ छ, त्यो लाइभ 117वटा लाइभ हामीले युट्युबमा पनि हालिसकेका छौँ। #बिपिएचएस नेपाली भनेर तपाईँहरूले खोज्न चाहनुभयो भनेदेखि सबै लाइभहरू त्यहाँ छ। तपाईँहरूले हेर्न चाहनुभएको, बुझ्न चाहनुभएको, खोज्न चाहनुभएको, हेर्न चाहनुभएको सबै कुराहरू त्यहाँनिर उल्लेख छ है। नमस्कार नारायण सनातनीजी, नारायण, सबै कुराहरू त्यहाँनिर छ, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। नारायण मनिषजी, नारायण। 17 भयो, यसले 18 आज बुधबार, बिहिबार, शुक्रबार 21, लगभग लगभग 121वटा च्याप्टर जान्छ। हामीले बिचमा चाहिँ जति पनि क्यालकुलेसन गरेर हेर्न पर्ने जुन पार्टहरू थियो त्यो पार्टहरूलाई छोडेर हामी अगाडि बढेका छौँ है। किन भन्दाखेरि क्यालकुलेसन गरेर बुझाउनको निमित्तको लागि हामीसँग पर्याप्त स्रोत साधनहरू छैन, मोबाइलबाट लाइभ बसिरहेको छ, अनि भन्दै गर्दाखेरि भनेको भरमा केही कुरा बुझिन्न, केही कुरा आफूलाई पनि आउँदैन। सिधा सिधा कुरा भन्नुपर्दाखेरि सबै कुरा जानेर बसेको हुँदैन कोही पनि। केही कुराहरू बुझाउन ओर्न, केही कुरा आउँदा आउँदै पनि बुझाउन सकिन्न भने केही कुरा आउँदैन आफैलाई पनि है, त्यस्तो पनि हुन्छ। युट्युब च्यानलको नेम के छ भन्नुभएको छ? मेरो एउटा छ ह्यासट्याग सिद्धान्त ज्योतिष गर्नुभयो भने तपाईँहरू मेरो युट्युब सिद्धान्त ज्योतिष च्यानलमा पुग्नुहुन्छ। युट्युबको ह्यासट्याग सिद्धान्त ज्योतिष लेख्नुभयो भने युट्युबमा गएर। अर्को एउटा चाहिँ ह्यासट्याग बिपिएचएस नेपाली भनेर लेख्नु, बिपिएचएस एनइपिएलआई नेपाली भनेर लेख्नु, सर्लक्क यो सब भिडियोहरू त्यहीँनिर आउँछ। नारायण याहुजी नारायण।
नारायण नारायण गुरु।
नारायण वाटर ल्याम्प प्रभु नारायण।
त्यति राम्री होइन। खुब चलाएर चाहिँ गीत अनि।
ल सेयर गरौँ, सेयर गरौँ, सेयर गरौँ, साथीहरूलाई सेयर गरौँ टक्क लाएर।
हजुर नारायण गुरु।
ए नारायण नारायण।
खानु भयो गुरु?
भोलि हजुर खाना अनि भयो, तपाईँहरूको भयो?
भयो गुरु। नारायण नारायण सनातनजी, नारायण टु एभ्री वान। साराजी नारायण नारायण। हाम्रो नितान्तलाई नि नारायण छ है। नितान्त चुप लागेर बस्यौ कि बोल्दैनौ तिमी? म आएपछि त बोल्नु पनि हो तिमी। देऊ त जनक बाबु तिन चारवटा कुरा।
सन्चो छैन रे आज, नाकमा औषधि हालेर बसिरहन् रे।
नाकले बोल्ने हो र? नारायण नारायण। ह्याप्पी बर्थडे गुरु, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। तपाईँलाई पनि तिहारको शुभकामना। याउ धेरै हराउनु भयो त, मेसेन्जरले खाइदियो त तपाईँलाई। याउ त खासै हराइसक्यो अहिले कम्पनी, तैपनि तपाईँ याउमा जानुभएछ, गाभिनु भएछ, खुसी लाग्यो। यसो हटमेल सटमेल दिएर आउनुहोस्।
नारायण
तपाईँलाई त मलाई जहाँसँग लाग्छ हाम्रो त्यो ट्याप ट्याप क्विन जस्तो लाग्छ मलाई तपाईँ। अब
नारायण ममताजी।
त्यो मान्छे नै हरायो। के नाम थियो? सुशीला।
सुशीला नाम थियो, हराउनु भयो उहाँ, खोइ के गरी हराउनु, 81 हराउनु भयो।
नाम चेन्ज हुनुभयो कि यसरी हराउने मान्छे त होइन। 50 5 6 पढाइ। ओम सागर। नारायण नारायण आउनुहोस्, ट्याप ट्याप गर्नुहोस्। नारायण दिवाकर गुरु।
प्रभु नारायण सबैमा।
नारायण नारायण। ल है।
कान्तारा टूमा हाम्रो वाटर ल्याम्जीलाई रोल मिल्छ क्या हो जस्तो लाग्यो मलाई।
यस्तो यस्तो लजालु छु म।
आइया।
तर यो कान्तारा मुभीमा जुन किसिमको गुलिका अनि त्यसपछि त्यो अहिले बराहको जुन स्वरूप आएछ नि प्रभु, ठ्याक्कै कुम्भ राशिबाटै आउँछ। अनि कुम्भ राशिले त अहिले कालपुरुषसँग खतरा राजयोग बनाइरहेछ। त्यही कारणले त्यो अनएक्सपेक्टेड तरिकाले इन्कम पनि छ, त्यो इमेज पनि सब कमाएको छ। हेर्नु न है, कुम्भकै राहुको कमाल लाग्यो क्या। कुम्भको राहु बृहस्पतिको दृष्टि, एउटा अध्यात्म पनि छ त्यसमा, अहिलेको आधुनिकता पनि सब छ क्या त्यो।
हो। शिव शम्भु नारायण वीरभद्र महाकाली नारायण जय शम्भु।
भगवानै आएको भन्दा नि भगवानको अवतार छिराएर आफै गरेको छ नि होइन?
हो
त्यो अवतार पनि हामीले ज्योतिषबाट अस्ति नै बराहको राहुमा रिलेट गरेको थियौँ नि होइन।
हो। राहु चाहिँ
अनि ठ्याक्कै त्यो कस्तो
मैले चाहिँ यतापट्टि कर्कटको चाहिँ हुनसक्छ कि भनेर भन्ठानेको थिएँ। एकजना गुरुले चाहिँ वृश्चिकको राहु चाहिँ बराह क्षेत्र भन्नुभयो होइन, मतलब बराहको पूजा गर्नुपर्छ भन्नुभएको थियो उहाँले। मैले चाहिँ अब बराहको पूजा भनेको बराह क्षेत्र नै निकालेँ। अनि किन वृश्चिकको राहु भनेर यसो सोचेँ। अनि हिरण्याक्ष दैत्यले त पृथ्वीलाई त रसातलमा लगेर लुकाइदिएको थियो नि त। अनि रसातलमा गएर भगवान् बराहले चाहिँ त्यसलाई फेरि एउटा भनौँ न एउटा पृथ्वीलाई फेरि लिएर आउनु भएको थियो बराह रूप लिएर गएर। अनि त्यो भएको कारणले गर्दा वृश्चिकको राहु त्यो ठिकै छ भने जस्तो फिल भयो क्या मलाई त्यो एउटा हिसाबले। नारायण अर्चनाजी नारायण आमा आज त कसलाई देखियो लाइभमा कल्याण गुरु रे।
हाम्रो त कुलदेवतै पर्नुहुन्छ बरा र बराई
ए
अनि त्यही भएर त तपाईँको हेर्नु न कहिले नराख्ने मान्छेले त्यही राख्नुभयो नि त।
है। म सबैले उडा उडा भनेर कराइरहेछन्, म चाहिँ उडाउँदिनँ भनेर।
होइन, एकदम सुहाउँछ हजुरले त्यो राखेको थियो होइन, हजुरको त्यो के बढ्छ त्यो राख्ने बित्तिकै भने हजुरको त्यो
हजुर
अग्नि तत्त्व प्रदान हुन्छ क्या।
खासमा मेरो यो के भन्छ मोबाइलमा जुन प्रोफाइल के अरे वालपेपर छ नि मोबाइलको, मेरो पनि बराएको हो नि।
हजुर गुरु हजुर।
एकदम।
तर उहाँको चाहिँ अलिकति के भन्छ ब्रोइलर खालको हाल्नु मात्रै जस्तो लाग्यो, अलिकति लोकल हाल्नु क्या लाम गुरुले।
के भन्नु गुरु?
तपाईँले अलिकति अब लोकल खालको चाहिँ हाल्नु पऱ्यो क्या फोटो हाल्दा। पहिला अलि तपाईँको अलिकति मिसकट
ए पहिला
मैले आज मैले आज 100K पुग्यो भनेदेखि एउटा सूत्र दिन्छु भनेर सोचिरहेको थिएँ, त्यो सूत्रै बिर्सेँ क्या मैले अहिले।
खालको थियो क्या, त्यही भएर।
खतरा थियो, अहिले यहीँसम्म दिमागमा घुमिरहेको थियो, अहिलेको अहिले बिर्सेँ क्या मैले।
होइन प्रभु, तपाईँले समुद्रै दिइसकेपछि समुद्रबाट एक गिलास पानी दिन्छु भने जस्तो कुरा हो त्यो। त्यो त।
चन्द्र सूर्य मङ्गलको त होला नि रे क्या, अझै टाइम हेरेर भनिदिउँ न, 2, 5, 9 राशि चलाइदियो शुक्र जे पनि भन्नु पाइयो अरे क्या आज।
त्यो त
याहु याहु हजुर त कति पछि आउनुभयो। Narayan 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 to everyone, tap tap let's hit the 100 है।
Narayan Guruji Narayan.
200 पुग्यो पनि कुनै फिक्री छैन, आउनुहोस् देखे अझै। यो स्त्री जातकको अझै सकेको छैन गुरु हाम्रो
स्त्री जातक सिद्धियो त के भयो? हिजो सिद्धे होइन, हिजो ए टाइटल हो, टाइटल चेन्ज गर्न पनि पर्ने थियो आज।
टाइटल होइन, टाइटल चाहिँ लेखेर यसो
अब लगभग लगभग टाइटल चेन्ज गरिहाल्छु, किनभने हाम्रो पूर्व शाप
यस
फलाध्याय फलाध्याय। ल मान्छे सब हराउनु भयो त, 55 50 60 पुगिसकेको थियो रे। अहिले चाहिँ ठिक छ है। ल अब हामी के गरौँ त भन्दाखेरि सबजनाले मिलेर दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई चाहिँ हामीले स्मरण गरौँ।
आउनुहुन्छ।
त्यस पछाडिबाट अनि हामी सुरु गरौँ है त। सबैजनाले गरौँ त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल सबैजनाले अब आज हाम्रो नयाँ टपिक छ, नयाँ च्याप्टर छ, सबजनाले डबल ट्याप गर्दै गर्नु, बिस्तारै सबैजना आउँदै पनि गर्नुहुन्छ होला, साथीहरूलाई सेयर पनि गर्दै गर्नु। अब एकदम राम्रो कुराहरू आउँदैछ। भगवान शिव र माता पार्वतीको चाहिँ संवाद हाम्रो यहाँनिर अब सुरु भएको छ। जसरी कर्मविपाक संहितामा माता पार्वतीले एउटा प्रश्न सोद्धाखेरि भगवान शिवले सम्पूर्ण उत्तर दिनुभएको थियो, 111वटा कथा। त्यसै गरी चाहिँ यहाँ पनि माता पार्वतीले एउटा प्रश्न सोद्धाखेरि भगवान शिवले सम्पूर्ण उत्तर दिँदै हुनुहुन्छ। यो सुन्दै गरौँ है त। अध्याय 86 अथ पूर्व शाप फलाध्यायः। मैत्रेय उवाच महर्षे भगवता प्रोक्तं फलं स्त्रीणां नृणां पृथक् अधुना श्रोतुमिच्छामि तत्त्ववेदविदाम्बर। अपुत्रस्य गति नास्ति शास्त्रेषु श्रूयते मुने अपुत्रः केन पापेन भवन्तीति वद प्रभो। जन्मलग्नाच्च तज्ज्ञानं कथं दैवविदां भवेत् अपुत्रस्य सुतप्राप्ते रूपायं कृपयोच्यताम्। अब के भन्नुभयो त भन्दा एक मिनट ल, एउटा कल आयो, एकै मिनट।
गुरुको कल आयो। नारायण नारायण प्रेमाजी मैले तपाईँलाई इमो हालेर पठाएँ कि यहाँ you can live setting भन्छ त, नमस्ते हान्नै दिँदैन त। आज बस्नु पर्यो मायाश्री।
एकै मिनट है।
हस् गुरु। 2 1 3 4 6 4। बोलौँ बोलौँ रे आज नबोले पनि कमेन्ट गरौँ भने गुरु आउनुभएको।
ल अब के छ त भन्दाखेरि मैत्रेयले भन्नुभयो, मैत्रेयले प्रश्न सोध्नुभयो। के प्रश्न सोध्नुभयो भनेदेखि आफ्नो पुरुषहरूको र तपाईँले आफ्नो मतलब तपाईँले पुरुषहरूको र स्त्रीहरूको अलग अलग फल बताउनु भयो। अब म तपाईँलाई पुत्रहीनताको कारण र त्यसको निवृत्ति मतलब त्यसको उपायको विषयमा तपाईँबाट केही कुरा जान्न चाहन्छु। पुत्रहीन व्यक्तिको सद्गति, व्यक्तिलाई सद्गति मिल्दैन भनेर उल्लेख गर्नुभएको छ है। अनि यस्तो शास्त्रहरूले भनेको छ। अतः कृपया मलाई यो भन्नुहोस् कि पुत्रहीनता कुन पापको कारणले गर्दा हुन्छ, जन्मकुण्डलीबाट उक्त पाप पूर्वकृत पाप आदिको ज्ञान कसरी हुन्छ तथा बाधा त्यसको यदि केही गरी बाधा छ भनेदेखि त्यसको शान्ति कसरी हुन्छ इत्यादि तपाईँ कृपा गरेर मलाई भन्नुहोस् भनेर मैत्रेय ऋषिले महर्षि पराशरलाई भन्नुभयो। हे तेरिका।
गुरुलाई के हो फोन राहुले उचाले त। तुम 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 मर्क्युरी राहु कहाँ छ?
ल अब पराशर ऋषिले भन्नुभयो, अब म आज दुई तीनवटा श्लोक चाहिँ अरू पनि एक्स्ट्रा पढ्छु है। पराशर ऋषिले भन्नुभयो, पराशर उवाच साधु पृष्ठं त्वया विप्र कथ्यते हि तथा मया यथो मया हि पृष्ठेन शिवेन कथितं पुरा। अब के भन्नुभयो पराशरजीले भन्नुभयो, हे मैत्रेय, तिमीले एकदमै उत्तम प्रश्न सोधेको छौ। पहिलेको समयमा पार्वतीजीले सोध्नुभएको प्रश्नमा भगवान शङ्करले जुन कुराहरू भन्नुभएको थियो त्यही कुरा जस्ताको तस्तै यथावत रूपमा म तिमीलाई भन्दैछु, सुन। सुन्नु है त तपाईँहरू, भगवान शिवले के भन्नुभएको रहेछ। पार्वतीले प्रश्न सोध्नुभयो, के सोध्नुभयो त भन्दा, अब दुईवटा श्लोक पढ्छु म, अब त्यहाँभन्दा बढी चाहिँ म जाँदिनँ अगाडि, अनि म सरसर पढ्दै जान्छु। पार्वती उवाच केन योगेन पापेन जायते पत्यनाशनम तेषां च रक्षणोपायां कृपया नाथ मे वद। शङ्कर उवाच साधुपृष्ठं त्वया देवी कथयामि तवाधुना सन्तानहानि योगांश्च तद्रक्ष्योपाय संयुतान्। पार्वतीजीले भन्नुभयो, प्रभु कुन पापको या कुन योगको कारणले गर्दाखेरि सन्तान हानि या सन्तान नाश हुने गर्दछ, सन्तान रक्षाको लागि कृपया कस्ता खालका उपायहरू छन् मलाई भन्नुहोस् भन्नुभयो। शङ्करजीले भन्नुभयो, देवी म तिमीलाई सन्तान हानिको योग र दुर्योगको फल भन्दैछु हैन, र त्यो सन्तान हानि र दुर्योगहरूबाट चाहिँ बच्ने जुन फल छ नि, बच्ने, त्यहाँबाट त्यसको उपायको फल, सन्तान हानिको र त्यसको चाहिँ उपायको के दुइटै फल म भन्दैछु, त्यो तिमी सुन, म भन्दैछु भन्नुभयो भगवान शिवले है। के भन्नुभयो त? बृहस्पति लग्नेश सप्तमेश पञ्चमेश यो सबै ग्रहहरू बलहीन छन् भनेदेखि सन्तान हुँदैनन् भन्नुभयो। हेर्नुहोस् है, सूर्य मङ्गल राहु शनि यदि बलवान भएर पुत्र भाव अर्थात् पञ्चम भावमा बसेका छन् भने सन्तान हुँदैनन्। यदि यो ग्रह निर्बल भएर पञ्चम भावमा बसेका छन् भने चाहिँ सन्तानदायकै हुन्छन् रे। फेरि निर्बल हुनु सन्तानदायक, बलवान हुनु सन्तान हानि। हेर्नुहोस् दुईटा कुरा गर्नु, यो त भगवान शिवको वचन हो, यो मेरो वचन होइन, कसैको वचन होइन, यो शिवजीको वचन हो यो है। अब अब पूर्वजन्ममा जुन पूर्वजन्ममा होस् या यो जन्ममा होस्, जुन कारणले गर्दाखेरि चाहिँ अन्जानमा या चाहिँ अन्य कुनै कारणले गर्दाखेरि चाहिँ अन्य कुनै दोषको कारणले गर्दाखेरि भएको जुन गल्तीहरू छ त्यो गल्तीको कारणले गर्दा सन्तान हुँदैनन्। जस्तै के कस्ता कुराले गर्दा हुँदैनन् भन्दाखेरि पञ्चममा स्थित राहुलाई मङ्गलको पूर्ण दृष्टि छ अथवा पञ्चम भावमा मेष या वृश्चिक राशिको राहु छ भने एउटा पोइन्ट। पञ्चमेश राहुसँग कुनै पनि भावमा छ तथा पञ्चममा शनि छ र अनि त्यस पछाडिबाट चन्द्रमालाई चाहिँ शनि या मङ्गलको दृष्टि छ भने हेर्नु है, पञ्चमेश राहुसँग पञ्चममा शनि, चन्द्रमालाई चाहिँ शनि या मङ्गलको दृष्टि या युक्ति, मतलब चन्द्रमासँगै या मङ्गलसँग चन्द्रमा छ भने। बृहस्पति र मङ्गल एकसाथ छन्, लग्नमा राहु स्थित छ, पञ्चमेश 6, 8, 12 भावमध्ये एउटा भावमा गएको छ भने यो सबै योग जति पनि माथि भनिएको छ ती योगमा चाहिँ सर्प सापको कारणले गर्दाखेरि के हुन्छ त, मतलब यो सबै योगमा चाहिँ सर्प सापको योग हुन्छ अरे है, सर्पको साप पर्छ भन्नुभयो पराशर ऋषिले। पञ्चम भावमा 3 या 6 राशि छ, मतलब पञ्चम भावमा या त मिथुन राशि छ, पञ्चम भावमा या त कन्या राशि छ। मङ्गल आफ्नै नवांशमा छ तथा लग्नमा राहु र गुलिक छ भनेदेखि एउटा पोइन्ट। धेरैवटा पोइन्ट छ, यो कुरा टिप्नलाई अहिले गाह्रो भयो भने पछि यो म युट्युबमा हाल्दै पछाडि पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ है। धेरैवटा पोइन्टहरू छ, सुन्दै जानु होला। पञ्चममा मेष या वृश्चिक राशि छ, पञ्चमेश मङ्गल राहुसँग गएर बसेको छ अथवा पञ्चमेश मङ्गललाई बुधको दृष्टि छ अथवा बुधसँग युक्ति छ भनेदेखि यो दुईटा पोइन्ट। पञ्चम भावमा मेष या वृश्चिकको राहु हुनु पर्यो, मङ्गल चाहिँ बुधसँग युक्ति या बुधसँग दृष्टि भएर बस्नु पर्यो, यति मात्र हो, धेरै धेरै अप्ठ्यारो कुरा छैन। पञ्चममा सूर्य, मङ्गल, शनि या राहु, मतलब पञ्चम भावमा चाहिँ सूर्य, मङ्गल र शनि छ अथवा पञ्चम भावमा चाहिँ राहु, बुध र बृहस्पति छ, एकत्र भएर बसेको छ र लग्नेश र पञ्चमेश निर्बल छ भनेदेखि यो अर्को पोइन्ट भयो है। लग्नेश र राहु एकसाथ छन्, पञ्चमेश र मङ्गल पनि एकसाथ छन् र बृहस्पति र राहु पनि एकसाथ छन्, तिनवटा कुरा गर्नुभयो। लग्नेश र राहु एकैसाथ हुनु पर्यो एउटा पोइन्ट, पञ्चमेश र मङ्गल एकैसाथ हुनु पर्यो दुईटा पोइन्ट, एउटै कुण्डलीमा हुनु पर्यो, बृहस्पति र राहु एकैसाथ हुनु पर्यो तिनवटा पोइन्ट। यो सबै योगमा सर्पसापको दोषको कारणले गर्दा सन्तान हुँदैनन् अथवा जीवित रहँदैनन् भनेर भन्नुभयो है। अब यहाँनिर यो सबै सर्वसापको कारणले गर्दाखेरि चाहिँ यसको शान्तिको विधानहरू पराशर ऋषिले भन्नुभएको छ, पूजाको मन्त्र आदि इत्यादि यो सबै कुराहरू चाहिँ मैले यसलाई अगाडि बढाइनँ। यो कुरा चाहिँ राम्रोसँग जन्म कुण्डलीहरू हेर्दा ओर्दा या कर्मकाण्ड आदि इत्यादि जानेको गुरुहरूसँग नै बसेर क्लियरलीसँग बुझ्नुपर्छ। म त्योबाट अब पितृशापले गर्दाखेरि सुतहानि, पितृशाप भनेको पिताको शापको कारणले गर्दाखेरि अब सन्तान हानि के के कुराले गर्दाखेरि हुन्छ भन्दा पञ्चममा सूर्य तुला राशिमा हैन, अनि पञ्चममा सूर्य तुला, पञ्चममा सूर्य होस् तुला राशिमा मकर कुम्भ नवांश, मकर तुला राशिमा मकर या कुम्भ नवांशमा होस् रे, तथा पञ्चम भाव कोही को चाहिँ दुवैतिर मतलब चौथो र छैटौँ भावमा चाहिँ पाप ग्रह छ भनेदेखि एउटा पोइन्ट। निचको सूर्य पञ्चममा मकर या कुम्भ नवांशमा जानु पर्यो, अनि चौथो र छैटौँ भावमा चाहिँ पाप ग्रह हुनु पर्यो है। अनि पञ्चम भावमा सिंह राशि छ हैन, अनि पञ्चम या नवम भावमै सूर्य र पाप ग्रह चाहिँ एकैसाथ छ र त्यो सूर्यलाई पाप ग्रहको दृष्टि पनि छ अथवा त्यो सूर्य अन्य पाप ग्रहको मध्यमा मतलब सूर्य पाप ग्रहको प्रभावमा छ भन्ने खालको तरिकाले यो कुराहरू उल्लेख भएको छ। यस्तो भयो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि अब अर्को कुरा आयो सिंहगत गुरु भनेको सिंह राशिमा बृहस्पति छ, पञ्चमेश र सूर्य एकैसाथ छ र लग्न र पञ्चम भावमा पाप ग्रह छ। सिंह राशिमा बृहस्पति छ, पञ्चमेश र सूर्य एकै ठाउँमा छ र पञ्चम भाव र लग्न भावमा चाहिँ पाप ग्रह छ भनेदेखि दुईटा अर्को पोइन्ट भयो। लग्नेश दुर्बल छ, दुर्बल भएर पञ्चम भावमा छ, पञ्चमेश सूर्यसँग युक्त छ र लग्न र पञ्चम भावमा पनि अन्य पाप ग्रहको प्रभाव छ। यो सबै योगमा पितृशापको कारणले गर्दाखेरि अर्थात् कुलको कुनै मृत पुरुषको दोष अथवा त्यसको श्रापको कारणले गर्दाखेरि सन्तान हानि हुन्छ भनेर पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभएको छ। ठिक छ है, यसरी बुझ्नु पर्यो। अनि दशमेश मङ्गल दशमेश होस् रे हैन, अनि साइडबाट अनि त्यो चाहिँ पञ्चमेशसँग युक्त होस् रे तथा लग्न पञ्चम र दशम भावमा पाप ग्रह छ भनेदेखि एउटा पोइन्ट, यो एउटा पोइन्ट भयो है। मङ्गल चाहिँ दशमेश हुनु पर्यो र त्यो चाहिँ पञ्चमेशसँग युक्ति हुनु पर्यो र त्यस पछाडि लग्न पञ्चम र दशममा पाप ग्रह, यी तिनवटा मध्ये कुनै दुईटा भावमा हुनु पर्यो क्या, सबैमा हुनु परेन, पाप ग्रह हुनु पर्यो। अनि दशमेश 6, 8, 12 भावमा छ तथा सन्तानकारक बृहस्पति पाप ग्रहको राशिमा छ र लग्न र पञ्चम भावमा पाप ग्रह छ। हरेक ठाउँमा लग्न र पञ्चममा पाप ग्रह दोहोरिएको छ है, हेर्नु होला है, लग्न र पञ्चम भावमा पाप ग्रह दोहोरिएको छ। यो भगवान शिवले भन्दै हुनुहुन्छ सबै, यो भगवान शिवले बताउनु भएको गुणहरू हो, यो तपाईँ हाम्रो गुण होइन है। दशमेश पञ्चम भावमा या पञ्चमेश दशम भावमा छ तथा लग्न र पञ्चम भावमा पाप ग्रह छ। हेर्नुहोस् हरेक पटक, किन भन्दाखेरि पञ्चम भाव सन्तान हो, पञ्चम भावदेखि छैटौँ भाव दशम भाव पर्छ, सन्तानको रोग भयो, तिनीहरूको कनेक्सनमा चाहिँ लग्न र पञ्चममा पाप ग्रहको चाहिँ सम्बन्ध बनाइराख्नु भएको छ भगवान शिवले। अनि लग्न र पञ्चम भावमा कुनै पनि प्रकारले सूर्य, मङ्गल र शनि स्थित बसेको छ तथा 8 या 12 भावमा बृहस्पति र राहु छ भनेदेखि मतलब सूर्य, मङ्गल र शनि चाहिँ लग्न र पञ्चम भावमा चाहे तिनवटा एकै ठाउँमा होस्, चाहे दुईटा एक ठाउँमा, एउटा एक ठाउँमा गरेर बसोस् होइन, कुनै पनि तरिकाले चाहिँ लग्न र पञ्चम भावमा छ र बृहस्पति र राहु चाहिँ 12औं घरमा छ भनेदेखि यो सबै योगमा चाहिँ पितृशापको कारणले गर्दाखेरि सन्तान हानि हुन्छ भन्नुभयो पराशर ऋषिले है। अब अष्टम भावमा सूर्य, पञ्चम भावमा शनि र पञ्चमेश राहुसँग छ भने राहुसँग छ र लग्नमा पनि पाप ग्रह छ, एउटा लग्नमा पनि पाप ग्रहको कुरा आयो। द्वादशेश लग्नमा छ, अष्टमेश पञ्चम भावमा छ र दशमेश अष्टम भावमा छ, यो अर्को पोइन्ट भयो। षष्ठेश पञ्चममा छ, दशमेश षष्ठममा छ तथा बृहस्पति र राहु एकैसाथ छ। यो तिनै योगहरूमा पनि अर्थात् कुल 11, यो टोटल 11वटा पोइन्टहरू भन्नुभयो पराशर ऋषिले। त्यो कुल 11वटा योगहरू चाहिँ पितृश्रापको कारणले गर्दाखेरि सन्तान हानि हुन्छ भनेर भन्नुभयो। अब त्यसको उपायहरू पनि छ यहाँनिर चाहिँ, कस्ता खालका मन्त्र पढ्ने, कस्ता खालका कलशहरू राख्ने, कस्ता खालका विधि पुर्याउने, यी सबै कुराहरू मैले अघि नै भनिहालेँ। यसलाई चाहिँ हामीले छोडेर हामी तल आउँछौँ, तल जाऊँ होइन। दशम भाव लग्न र पञ्चम भावमा पाप ग्रह छुट्या छैन हो। अनि पञ्चमेश र अनि पञ्चमेश चाहिँ कहीँ न कहीँ निर्बल भएर बसेको छ। बृहस्पति र राहुको युक्ति 6, 8, 12मा कहीँ न कहीँ घुमाएको घुमाइ गरेको छ है। यो सबै कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने एकदम सजिलो तरिका चाहिँ यति तिनवटा कुरा ख्याल गर्नु पर्यो है। अब पञ्चममा कर्क राशि छ र चन्द्रमा चाहिँ नीच राशिमा अथवा चन्द्रमा पाप मध्यत्वमा भएर बसेको छ र चौथो भावमा र पञ्चम भावमा पनि पाप ग्रह छ। जस्तै पञ्चम भावमा कर्कट राशि छ, चन्द्रमा पाप ग्रहको प्रभावमा छ र चौथो र पञ्चम भावमा पाप ग्रह छ। एउटा पोइन्ट। एकादश स्थानमा शनि छ, चतुर्थमा पाप ग्रह छ र पञ्चम भावमा नीचगत चन्द्रमा छ। एकादशमा शनि, पञ्चममा निचो चन्द्रमा र चाहिँ त्यस पछाडिबाट चतुर्थ भावमा पाप ग्रह छ। यो दुईटा पोइन्ट। पञ्चमेश छैटौँ, आठौँ, बाह्रौँ भावमा छ, लग्नेश नीच राशिमा छ र चन्द्रमा पाप ग्रहसँग युक्ति छ।
पञ्चमेश 6, 8, 12 मा छ, लग्नेश नीच राशिमा छ र त्यस पछाडिबाट चन्द्रमा चाहिँ पाप ग्रहसँग युक्ति छ भने, अनि पञ्चमेश 6, 8, 12 मा छ, चन्द्रमा पाप ग्रहको नवांशमा छ र लग्न र पञ्चम भावमा पाप ग्रह छ। यसमा पनि त्यो कुरा रिपिट भइरहेछ, लग्न र पञ्चम भावमा पनि पाप ग्रह छ भने है। पञ्चममा कर्कट राशि छ, चन्द्रमा र शनि राहु र मङ्गलसँग युक्त भएर बसेको छ र पञ्चम र नवम भावमा त्यो चन्द्रमा छ, मतलब ती ग्रहसँग युक्त भएर पञ्चम या नवम भावमा त्यो ग्रह छन् भनेदेखि यो पाँच योगहरूमा चाहिँ मातृशापको कारणले गर्दाखेरि सन्तान हानि हुन्छ। यो चाहिँ मातृशापको कारणले गर्दा सन्तान हानि योगको बारेमा भगवान शिवले बताउँदै हुनुहुन्छ। मैले सरसर्ती गएँ, तपाईँहरूलाई अलिकति याद गर्नु ओर्न गाह्रो हुन्छ, मलाई थाहा छ। अब यो युट्युबमा गइसकिसके पछाडि तपाईँहरूले फेरि त्यसलाई पज गरेर त्यसको कुनै नोट्सहरू बनाउन सक्नुहुन्छ है। तर यो सुन्दै गर्दाखेरि, यो भगवान शिवको वचन सुन्दै गर्दाखेरि अलिकति अब हामीले नि केही न केही, मतलब यहाँनिर भनिएका कुरा सबै हुनुपर्छ भन्ने जरुरी छैन, हामीले टेक्निक समात्ने हो, त्यति हो। हामीलाई यहाँहरू केही गर्नु छैन धेरै, हामीले टेक्निक समात्ने। लग्न र पञ्चममा पाप ग्रह भयो, त्यस पछाडि बृहस्पति र राहु 6, 8, 12 मा गयो अथवा सूर्य पीडित भयो भने पिताको कारणले गर्दाखेरि सन्तान क्षय हुन्छ। लग्न र पञ्चममा पाप ग्रह छ, चौथो भावमा पनि पाप ग्रह छ र चन्द्रमा 6, 8, 12 मा छ या चन्द्रमा पाप ग्रहको मध्यमा पीडित भएर बस्यो भने माताको कारणले गर्दा सन्तान क्षय हुन्छ। यति दुईटा पोइन्टमा यो सबै एक्सप्लेन गरिराख्नु पर्दैन, तर यहाँनिर चाहिँ अब भनेका कुराहरू त बताइदिनु पर्यो भनेर मात्र म सरसरी भन्दैछु है। यति सजिलो कुरा छ। यो चाहिँ पूर्वजन्मकृत कर्महरूको कारणले गर्दाखेरि आउँछ, यसरी चाहिँ बुझ्नु पर्यो। पञ्चममा मङ्गलको राशि छ तथा मङ्गल शनि र राहुसँग एकै साथ भएर बसेको छ। लग्न र पञ्चम भावमा चन्द्रमा र सूर्य एकै साथ छन् भने सन्तान हानि हुन्छ है। अनि लग्न र पञ्चम भावको मालिक षष्ठम भावमा, छैटौँ भावमा गएर बसेको छ। चतुर्थ भावको मालिक अष्टम भावमा छ र अष्टम भावको मालिक र दशम भावको मालिक लग्नमा छ। यो तिनवटा कुरा घुमाएको छ है यहाँनिर। लग्न र पञ्चमेश, लग्नेश र पञ्चमेश छैटौँमा, अनि अष्टमेश र दशमेश लग्नमा, अनि चन्द्रमा अष्टममा पुर्याएको छ कि, सरी चतुर्थेश अष्टममा पुर्याएको छ। र 6, 8 भावको लग्न छ, मतलब कन्या या चाहिँ वृश्चिक लग्न छ भन्नेको हो। अनि चौथो भाव मालिक बृहस्पति हुन्छ, जुन बृहस्पति चाहिँ 12औं घरमा गएर बसेको छ। र पञ्चम भावमा चन्द्रमा र बृहस्पति, कुरो मिलेन नि त्यो फेरि एकछिन यहाँ माथि के होला है त, पितृणा षष्ठ अष्टमे चन्द्रजीवौ पापयुक्तौ मातृशाप पाप मध्यगते लग्ने क्षणे चन्द्र सप्त। अब यहाँ चाहिँ खोइ मैले अलिकति यो कुरा बुझ्न सकिनँ, सायद त्यसको 12औं भावमा या चाहिँ तपाईँको पञ्चम भावमा हुनुपर्छ भन्ने कुरा हुनसक्छ। यो लग्न पाप ग्रहको मध्यमा परेको छ लग्न र क्षीण चन्द्रमा सप्तम भावमा छ, राहु र शनि चाहिँ चौथो र पञ्चम भावमा छ भनेदेखि यो सबै योगमा चाहिँ आमाको श्रापको कारण, मातृश्रापको कारणले गर्दा सुतक क्षय हुन्छ, सन्तान क्षय हुन्छ मातृश्रापको कारणले गर्दाखेरि है। अष्टमेश पञ्चममा छ, पञ्चमेश अष्टममा छ हैन, र चन्द्रमा र चतुर्थेश चाहिँ 6, 8, 12 भावमा मध्ये एउटा भावमा गएर बसेको छ। सजिलो योग छ, जहाँबाट हुन्छ त्यसलाई चौथो भावलाई, चन्द्रमालाई र पञ्चम भावलाई चाहिँ यहाँनिर अलिकति बिग्रिरहेछ भन्ने कुराहरू छ। यहाँनिर एक्सप्लेनेसन यत्रो ठुलो गरे जस्तो लाग्छ, तर यो खासमा ठुलो एक्सप्लेनेसन छैन कि, यति तिनवटा कुरामा घुमिरहेछ क्या सबै कुराहरू है। अनि कर्कट लग्नमा मङ्गल र राहु एकैसाथ छ र चन्द्रमा र शनि पञ्चम भावमा छ भने लग्न या पञ्चम भाव अथवा अष्टम या द्वादश भावमा मङ्गल छ। 1, 5, 8, 12 भावमध्ये एउटा भावमा मङ्गल, राहु, सूर्य, शनि कुनै पनि प्रकारले बसेको छ भने, कुनै पनि प्रकारले है बसेको छ भने बृहस्पति अष्टममा छ तथा मङ्गल राहु एकैसाथ छ, पञ्चममा शनि र चन्द्रमा छ। यो सबै योगमा पनि मातृशापको कारणले गर्दा सुतक क्षय, सुत भनेको सन्तान है, सन्तान क्षय हुन्छ है। यस्तो खालको तरिकाले यहाँनिर पराशर ऋषिले भन्नुभएको छ। लग्न, पञ्चम, अष्टम र द्वादश भावमा मङ्गल, राहु, शनि र सूर्य चाहिँ कुनै पनि प्रकारले बसेको छ भने 1, 5, 8, 12 मा चाहिँ कुनै पनि प्रकारले मङ्गल, राहु, शनि र सूर्य आएको छ भनेदेखि यो पनि मातृशापको कारणले गर्दा सन्तान हानि हुन्छ भन्ने यहाँनिर पराशर ऋषिले बताउँदै हुनुहुन्छ है त। अब यहाँनिर श्रापको निवारण छ, मैले अघि नै भनिहालेँ। त निवारणको कुराहरू ब्राह्मण गुरुहरूसँग राम्रोसँग बसेर सल्लाह गरेपछि हुन्छ। अब भातृशापको कारणले गर्दाखेरि हुन्छ, के हो के हुन्छ, कसरी सन्तान क्षय हुन्छ, म अगाडि बढ्छु, अलिकति अगाडिसम्म जान्छु। किन भन्दाखेरि यहाँनिर शान्तिको उपायहरू पनि छ, अलिअलि गर्दै गर्दै यो त्यस्तो ऊ भनौँ न एक प्रकारले सकिन्छ, चाँडै सकिन्छ। अब यो 2-3 दिन चाहिँ अलिकति लाग्न सक्छ कि भन्ठानेको छु मैले, त्यही हो। अब भातृशाप चाहिँ कस्तो हुन्छ त भन्दा अब म भनेको पराशर ऋषि भातृशापले गर्दाखेरि सन्तान हानिको विषयमा भन्दैछु। पराशर ऋषिले होइन, भगवान् शिवले। यहाँ शिव उवाचबाट सुरु भएको छ है। तृतीय पञ्चममा मङ्गल र राहुसँग बसेको छ र लग्न र पञ्चम भावको मालिक अष्टम भावमा छ। अब हेर्नु, जसको कारणले गर्दाखेरि सन्तान क्षय भनिरहेछ त्यो भावको मालिकको पञ्चम भावसँग कनेक्ट गरिरहेछ क्या अघिदेखि। र लग्न र पञ्चम भावमा कि त पाप ग्रही छ कि लग्न र पञ्चम भावको मालिक 8-12 मै गइरहेछ। कुनै पनि भावमा त्यो भावको, जस्तै मानिलिउँ अब यहाँ पराशर ऋषिकोबाट चाहिँ मैले के कुरा बुझेँ भन्दाखेरि चौथो भावको मालिक पञ्चममा छ होइन, मङ्गल र राहुसँग छ र पञ्चमेश र लग्नेश 8-12 मा छ। होल टोटल एजम्सनमा यति नै आएको छ कि अब दशम भावको मालिक पञ्चम भावमा आयो, पञ्चमेश र लग्नेश 8-12 मा गयो र पञ्चम भावमा चाहिँ आउँदाखेरि चाहिँ राहु मङ्गलसँग छ अथवा राहुसँग छ, मङ्गलले दृष्टि दिएको छ भनेदेखि त्यो पितृशापको कारणले गर्दा क्षय। यति यो यही लयमा चलाएको छ। पराशर ऋषिले त्यो होल तरिकाले चाहिँ एउटा स्टेप बाई स्टेप चाहिँ बुझाउनु भएको हो यो, तर कुरा चाहिँ यतिमै चलेको छ क्या, सबै एक लाइनमा चलेको छ है। अनि लग्न र पञ्चम भावमा मङ्गल र शनि छ तथा नवममा तृतीय छ भनेदेखि र गुरु पनि अष्टममा छ भने त्यसले एउटा योग बनायो। तृतीयमा गुरु नीच छ, पञ्चममा शनि छ, अष्टममा चन्द्रमा मङ्गल छ। मङ्गल चाहिँ हेर्नु, अब जहाँबाट पनि मङ्गल आइरह। यो योगमा भातृशापको कारणले गर्दाखेरि पुत्रादि हुँदैनन् या भए पनि नष्ट हुन्छन् या नाश हुन्छन् भन्ने कुरा हो। लग्नको दुवैतिर पाप ग्रह छ, पञ्चम भाव पनि पाप मध्यमा छ र लग्न र पञ्चम भावको मालिक अष्टम भावमा छ। यो चाहिँ मासतिर आएकै कुराहरू आयो। लग्नेश अष्टममा छ, पञ्चममा मङ्गल छ र अष्टममा लग्नेश अष्टममा छ। लग्नेश र पञ्चमेश, अब यो यसले भन्नु खोजेको म बुझाइदिन्छु। लग्नेश र पञ्चमेश पाप ग्रहसँग युक्त भएर अष्टम घरमा गएछ र पञ्चम भावमा चाहिँ मङ्गल छ भनेदेखि भन्ने खालको कुरा आयो है। दशमेश तृतीयमा छ, दशम भावको मालिक तृतीय स्थानमा गएछ र नवम भावमा पाप ग्रह छ र पञ्चम भावमा मङ्गल छ भने यो अर्को पोइन्ट भयो। अनि पञ्चममा मिथुन राशि या कन्या राशि छ तथा पञ्चममा शनि राहु छ अनि द्वादश भावमा बुध र मङ्गल छ भने यो सबै योगमा भातृशापको कारणले गर्दाखेरि सन्तान हुँदैनन् भन्नुभयो। लग्नेश तृतीयमा छ, तृतीय पञ्चम भावमा छ र लग्न पञ्चम र तृतीय भावमा पाप ग्रहको युक्ति या पाप ग्रहको दृष्टि छ, एउटा पोइन्ट। लग्न तृतीयमा, तृतीय पञ्चममा अनि लग्न तृतीय र पञ्चममै पाप ग्रह क्या, फेरि त्यही कुरा रिपिट भयो। तृतीय अष्टममा, पञ्चममा बृहस्पति छ तथा बृहस्पति राहु शनिले के गरेको छ त युक्त छ, मतलब बृहस्पति राहु र शनि पञ्चम भावमा छ या बृहस्पति र राहु पञ्चममा छ, शनिले दृष्टि दिएको छ हैन। त्यस पछाडिबाट चाहिँ तपाईँको तृतीय भावको मालिक चाहिँ अष्टम भावमा गइरहेछ, यसरी बुझ्नु पर्यो। अष्टममा अष्टमेश पञ्चम भावमा छ, 8 मृत्यु स्थानको मालिक पञ्चममा आयो, तृतीयसँग युक्ति भएर बसेको छ तथा अष्टम भावमा चाहिँ शनि र मङ्गल छ भनेदेखि भातृ शापको कारणले गर्दा सन्तान हुँदैनन्। कुरो बुझ्यो? लास्टमा हामी डिस्कस गर्छौँ है, त्यस्तो अब अलिकति अप्ठ्यारो नमान्नु, यो अलिकति पूर्वजन्मको कुरा आउँदैछ यहाँ, भगवान् शिवको वचन हो, बुझ्न हामीलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रै छ होइन, गाह्रो छ। अब यो शान्तिको उपाय भन्दै हुनुहुन्छ, त्यो उपायहरू चाहिँ मजाले ब्राह्मणहरूसँग बुझ्नु होला। अब मातुला साप र ब्रह्मसापको बारेमा आज पढौँ, अनि त्यस पछाडिबाट बाँकी चाहिँ अनि पत्नी साप आदि इत्यादि त्यहाँबाट अनि हामी अगाडि भोलि अगाडि बढ्छौँ है त। 75 पुनः कति हुन्छ? 130। ल ठिक छ, सिद्धिन्छ, चाँडै सकिन्छ। पञ्चममा बुध, बृहस्पति, मङ्गल र राहु एकत्र स्थित छ र लग्नमा शनि छ, एउटा पोइन्ट। र लग्न र पञ्चम भावको मालिक पञ्चम भावमै अनि बुध मङ्गल शनि सहित छ भने लग्न र पञ्चमेश प्लस बुध शनि मङ्गल सहित पञ्चम भावमा छ। यहाँ हेर्नुहोस्, यो एक प्रकारले के पनि भयो, यो सन्यास योग पनि भयो नि, ग्रहको डिग्री नजिक नजिक छ भने होइन। यो सन्यास हुनुको कारण पनि त सन्तान नभएर रहेछ भन्ने खालको पनि त एउटा अर्थ लगाउन सकिन्छ नि होइन। यहाँबाट पनि निस्क्यो नि त, उतापट्टि पढेको कुरा यतापट्टि आएर जुध्यो नि, कारण त पत्ता लाग्नु पऱ्यो नि त, किन चाहिँ यो मान्छेले सन्यास लियो, कारण त चाहियो। चतुर्थेश लग्नमा द्वादशेशसँग छ, 12औं घरको मालिक र चौथो भावको मालिक लग्नमा छ र पञ्चम भावमा चन्द्रमा बुध र मङ्गल छ। यो योगमा मामाको सापको कारणले गर्दा पुत्र उत्पत्ति हुँदैन भन्नुभयो। अब ब्रह्मयोग, ब्राह्मण योग, ब्राह्मणको श्रापले गर्दाखेरिको कुराहरू गर्दै हुनुहुन्छ। जो व्यक्ति बलको गर्वले गर्दाखेरि ब्राह्मणलाई अपमान गर्छ तब ब्राह्मणको शापको कारणले गर्दा सन्तान हुँदैन। मैले भनिसकेँ, यो कुरा रिपिटेडली भनेको छु। ब्राह्मण निन्दा गर्नेहरूको चाहिँ सन्तानहरूको कुण्डलीमा पनि बृहस्पति बिग्रेर आउँछ या सन्तानै हुँदैन। यो त हामीले रिपिटेडली भनिरह, मैले यो त तपाईँलाई कर्म विपाक संहितादेखि भन्दैछु है। राहु 9 र 12 भाव मतलब धनु या मीन राशिमा राहु छ, पञ्चममा बृहस्पति मङ्गल र शनि छ भनेदेखि र नवमेश चाहिँ अष्टम घरमा छ भने एउटा पोइन्ट। अनि नवमेश पञ्चममा, पञ्चमेश अष्टममा, नवमेश पञ्चममा, पञ्चमेश अष्टममा गुरु मङ्गल र राहुको साथमा छ भने दुईटा पोइन्ट। नवमेश नीच राशिमा, द्वादशेश पञ्चम भावमा र राहुसँग युक्ति या राहुले दृष्टि मतलब राहु या केतुसँग छ भने हेर्नुहोस् है, नवमेश नीच राशिमा छ, द्वादशेश पञ्चम भावमा छ, तर त्यो पञ्चम भावमा द्वादशेश हुँदा राहु या केतुसँग छ। गुरु नीच राशिमा छ अनि राहु लग्नमा या पञ्चम भावमा छ र पञ्चमेश चाहिँ 6, 8, 12 भावमा छ। यो योगमा ब्रह्मशापको कारणले गर्दाखेरि सन्तान हुँदैन, ब्राह्मणको श्राप पर्छ भन्ने कुराहरू आयो। अनि पञ्चमेश भएर बृहस्पति अष्टम भावमा हैन, पञ्चमेश भएर बृहस्पति अष्टम भावमा पापयुक्त छ अथवा पञ्चमेश सूर्य चन्द्रमाको साथमा छ भनेदेखि एउटा पोइन्ट। शनिको नवांशमा शनिको साथमा बृहस्पति र मङ्गल छ भनेदेखि तथा पञ्चमेश द्वादश भावमा छ भने दुईटा पोइन्ट। लग्नमा शनि र बृहस्पति छ, नवम भावमा राहु छ अथवा द्वादशमा बृहस्पति छ, तिनवटा पोइन्ट। लग्नमा शनि र बृहस्पति छ, नवम भावमा राहु छ अथवा द्वादशमा बृहस्पति छ। मतलब नवम भावमा शनि र राहु हुँदाखेरि, लग्नमा शनि र राहु बृहस्पति हुँदाखेरि नवममा राहु हुनु पर्यो, या नवममा राहु हुँदाखेरि लग्नमा शनि बाह्रौँमा बृहस्पति हुनु पर्यो।
त्यस्तो खालको पोइन्ट छ। यो सबै योगहरूमा ब्रह्मशापको कारणले गर्दाखेरि पुत्र मतलब सन्तान हुँदैनन् भनेर पराशर ऋषिले भन्नुभएको छ। अब हामी त्यसको शाप मोचन विधि चाहिँ यहाँनिर ब्रह्मकूर्म व्रतको पालना गर्ने होइन, यस्तो यस्तो खालको कुराहरू छ। अब त्यो सबै विधि विधान भनेको चाहिँ राम्रोसँग योग्य गुरुहरूलाई सोधेर विधि विधानको कुरा गर्नुपर्छ। हामी श्लोक नम्बर 82बाट भोलि अध्ययन गर्छौँ र अब अहिले चाहिँ हामी साधारण रूपमा चाहिँ केही कुराहरू छलफल गर्छौँ है त। सबजनाले यसो अलिकति अनुहारहरू पनि देखाउनु होला मिल्छ भने। र यहाँ आउनुहुने सबैजनालाई एउटा जानकारी चाहिँ के गराउँछु भन्दाखेरि तपाईँहरू रेगुलर रूपमा जब एक महिना या एक महिनाभन्दा बढी हाम्रो लाइभमा आउनुहुन्छ तब मात्रै हामी तपाईँहरूलाई माथि लिन्छौँ, नभए हामी माथि लिँदैनौँ। आज एकै दिनमा एकैचोटि एकैपटक आएको मान्छेलाई माथि लिँदैनौँ। डबल ट्याप सकेसम्म गर्नुहोला। ल अब एउटा म सिम्पल तरिका भनिदिन्छु तपाईँहरूलाई। पञ्चम भावमा पाप ग्रह छ र पञ्चमेश पनि खराब छ, साथै 10th लर्डको कनेक्सन पञ्चममा या पञ्चमेशसँग भएर बसेको छ, एउटै कुण्डलीमा हुनु पर्यो है त्यो दशम भावको स्वामीको भने पिता, अनि र लग्नमा पनि पाप ग्रहको दृष्टि या लग्नमा पनि कुनै पाप ग्रह छ भने पिताको कारणले गर्दा सन्तान क्षय भइरहेछ। अब जति पनि बाँकी कुराहरू गरिराख्नु भएको छ पराशर ऋषिले, दशमेशको ठाउँमा सूर्यले आएर कनेक्सन गर्यो भने पनि त्यही काम गरिरहेछ, सूर्यले पनि त्यही काम गरिरहेछ। बृहस्पति आएर बसिरहेछ भने बृहस्पतिले पनि त्यही काम गरिरहेछ। यही फललाई बढाउँदा बढाउँदा 11-12वटा श्लोक भएको हो। त्यहाँनिर कहिले राहु आयो कहिले के आयो होइन, त्यो चाहिँ अलिकति थपिँदा गर्दा यस्तो यस्तो भयो। सबभन्दा सजिलो बुझ्ने भनेको पञ्चममा र लग्नमा पाप ग्रह छन्, पञ्चमेश 6, 8, 12मा छ, दशमेश पनि कमजोर छ, या दशमेश पञ्चमेशसँगै 6, 8, 12मा गइदियो या दशमेश पञ्चम भावमा आइदियो पाप ग्रहसँग भनेदेखि चाहिँ पिताको कारणले गर्दाखेरि, पिताको कारण भन्दा कस्तो, पूर्वजन्ममा उसले पितालाई दुःख दियो, के के गर्यो, अनि त्यही भएको कारणले गर्दा पक्लास तेरो सन्तान भएपछि भन्यो होला पिताले, त्यो कारणले गर्दा शुद्ध क्षय भयो। अब त्यसमा चाहिँ दशमेश मात्र, दशमेशको ठाउँमा बृहस्पति पनि ल्याउन सक्नुहुन्छ, सूर्य पनि ल्याउन सक्नुहुन्छ, सबै कनेक्सन सेम हो। क्लियर? यसमा क्लियर नहुनु भएको कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् ल। ल ठिक छ। अब त्यसै गरी लग्न र पञ्चममा पाप ग्रह छ, चौथो भावको मालिक पनि पञ्चममा आयो अथवा चौथो भावको मालिक पञ्चमसँग 6, 8, 12मा गयो अथवा चन्द्रमा त्यसरी गयो, चन्द्रमा मातृकारक हो हैन, हो यस्तो खालको अवस्था छ। अथवा चन्द्रमा पाप कर्तरीमा गयो या चतुर्थेश पाप कर्तरीमा गयो या चौथो भाव पाप कर्तरीमा आयो हैन, अथवा चौथो भावको मालिक चाहिँ 6, 8, 12मा गयो र चौथो भाव र छैटौँ भावमा पाप ग्रह बसेर पञ्चम भावलाई पाप कर्तरी गरायो। यो सबै योगहरू के भन्दाखेरि चाहिँ यो सबै योगहरू माताको सापको कारणले गर्दाखेरि शुद्ध क्षय भयो। सजिलो, एकदम सजिलो योग। त्यसै गरी भातृ, जति पनि ठाउँमा चाहिँ चौथो भाव र दशम भावको कनेक्सन आयो, त्यसै गरी तृतीय भावको कनेक्सन गर्ने। अब सबैमा तृतीय भावको कनेक्सन गर्ने, मङ्गलको कनेक्सन गर्ने, कता कता बुधलाई पनि लिन सकिन्छ त्यही योगमा है, त्यही योगमा बुधलाई पनि लिन सकिन्छ। त्यसरी चाहिँ के भयो, किन भन्दा तृतीय स्थान भातृकारक कालपुरुषको तृतीय बुधको भयो, मङ्गल भातृकारकै भयो। तृतीय स्थानको लग्न कुण्डलीबाट नि त तृतीय स्थानको मालिक हुन्छ नि त केही न केही, त्यसलाई हेर्नु पर्यो। त्यसरी बुझ्नु पर्यो।
लाग्छ, लाग्छ, 100% लाग्छ। मैले त्यहाँभन्दा बढी केही बोलिनँ। सनातनी चाहिँ ब्राह्मणले निन्दनीय कार्य गर्दाखेरि पनि त्यो बेला ब्राह्मणलाई निन्दा गर्यो भनेदेखि पाप लाग्छ। ब्राह्मण भनेको अग्नि हो हजुर। तपाईँ जानेर आगोमा हात हाल्नुहोस्, अन्जानमा आगोमा हात हाल्नुहोस्, तपाईँको हात पोल्छ। ब्राह्मण भनेको त्यो चिज हो। अन्जानमा तपाईँले आगोमा हात हाल्नुहोस्, जानेरै तपाईँले आगोमा हात हाल्नुहोस्, होइन यसले अन्जानमा हात हाल्यो म पोल्दिनँ भन्दैन क्या ब्राह्मणले, ए सरी अग्निले। अनि त्यसै गरी चाहिँ अब छैटौँ भावको मालिकको कनेक्सन आयो, लग्न र पञ्चममा पाप ग्रह छ, पञ्चमेश छैटौँ भावमा छ, या छैटौँ भावको मालिक पञ्चममा आयो होइन, या छैटौँ भावको मालिकसँग पञ्चमेश 8 12मा गइदियो होइन, त्यस्तो खालको भयो भनेदेखि या बुध त्यसरी गयो, बुध पनि छैटौँ भावको मालिक हो, छैटौँ भावको कारक मङ्गल पनि हो, मङ्गल शनि पनि हो होइन। तिनीहरूले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि सुतक्षय, सन्तानको नाश भइरहेछ। यसको तिनीहरूले गर्दा होइन, आफूले उनीहरूलाई केही पीडा आदि इत्यादि दिइयो या उनीहरूको सन्तानलाई केही गरियो, जसको कारणले गर्दा उनीहरूको श्राप लाग्यो क्या है। लाग्छ लाग्छ है। अनि त्यस पछाडिबाट अर्को एउटा चाहिँ के हुन्छ भन्दाखेरि मामा भयो, मामा पछाडि अब ब्राह्मणको कुरा आउँछ। ब्राह्मणको कुरामा पनि त नाइन्थ हाउसको कनेक्सन आउनु पर्यो, बृहस्पतिको कनेक्सन आउनु पर्यो। नवम भावको मालिक चाहिँ पञ्चमेशसँग 8 12मा गइदियो, पाप ग्रहसँग बस्थ्यो, या बृहस्पति पञ्चमेशसँग 8 12मा गइदियो, पाप ग्रहसँग बस्थ्यो, र पञ्चम भावमा राहु आइदियो, शनि आइदियो, मङ्गल आदि इत्यादि आइदियो भने गुरुको कारणले गर्दाखेरि, गुरुको श्रापको कारणले गर्दाखेरि चाहिँ या ब्राह्मणको श्रापको कारणले गर्दाखेरि सन्तान क्षय भयो। चान्द्रायण आदि इत्यादिको व्रत बस्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, यसरी चाहिँ सङ्क्रान्तिको चाहिँ दान आदि गर्नुपर्छ, पूर्णिमाको दान गर्नुपर्छ, पूर्णिमाको व्रत, सङ्क्रान्तिको व्रत आदि, यो सब विधि विधानहरू चाहिँ कसरी बस्ने, कलश स्थापना गरेर पूजाआजा आदि इत्यादि गरेर विधिवत बस्नुपर्ने कुराहरू छ। त्यो सबै कुराहरू चाहिँ ब्राह्मणसँग बसेर छलफल गरेर नै गर्नुपर्छ। त्यो कुरालाई हामीले यहाँनिर भनेर पुग्दैन, पर्याप्त हुँदैन क्या त्यो कुरा। ल अब तपाईँहरूसँग केही प्रश्नहरू छ भनेदेखि भन्नुहोला, म धेरै बेरदेखि बोला बोले भएँ। ल
पानी खानु पर्यो गुरु, पानी खानु पर्यो।
दिवाकरजी म्युटमा हुनुहुन्छ।
ए हजुर प्रभु, सुनिरहेको छु।
ए अब बोलाउँ भनेर अब मैले बुझाउने सक्ने, मैले आफ्नो तर्फबाट सक्ने खालको कुराहरू बुझाएँ। अब हामीसँग चाहिँ 20-25 मिनट बाँकी छ, हामी अब 20-25 मिनट चाहिँ त्यसको बारेमा चाहिँ अब छलफल गरौँ भनेर।
एकदम त्यही नै हो। पञ्चम, पञ्चमको कारक अनि पञ्चम स्थान पीडित भयो भने सन्तानमा गाह्रो भयो, सामान्य नियम त त्यही।
सामान्य नियम त्यो हो। अब कसको कारणले गर्दा गाह्रो भयो, पूर्वजन्ममा कसको श्रापले गर्दाखेरि गाह्रो भयो भन्दाखेरि चाहिँ जुन भावको मालिक आएर त्यहाँ कनेक्ट भयो त्यो त्यसैको श्रापले गर्दा। अब यहाँनिर पत्नीको श्रापको कारणले गर्दा नि भनेछ, सप्तम भावको मालिकको कनेक्सन आउनै पर्यो कहीँबाट, कहीँ न कहीँबाट छ नि त। यहाँ त प्रसङ्गहरू आउँछ, यो त्यति कुरामै सकिएको छ। म भोलि त्यो कुरा एकदम क्लियर गरौँला। अब सिद्धिन्छ चाँडै, यो पनि सिद्धाउनु पर्छ। अब खम्बेहरूलाई त झन् बाहुन धर्म भन्दै हिन्दू धर्मलाई त्यागेर खम्बा बोक्दै यसु भन्दै दौड्ने, यस्तो अलिकति पब्लिकली अलिकति भन्न गाह्रो हुन्छ होइन। ठिक छ, उनीहरूले आफ्नो कर्मको फलहरू त भोगिहाल्छन्। मैले हिजो पनि कुरा गरिहालेँ, उनीहरू चाहिँ ब्राह्मण क्षेत्री वैश्य र शूद्रमा शूद्र वर्णका व्यक्तिहरू हुन् होइन। वर्णको हिसाबले उनीहरूसँग विभिन्न किसिमका कलादेखि लिएर विभिन्न किसिमका चाहिँ भनौँ न एउटा सेवा प्रदान गर्ने खालको कलादेखि लिएर भनौँ, अथवा कुनै पनि चित्रकला अथवा चाहिँ मूर्तिकला, मन्दिर कला, मन्दिर बनाउने निर्माण आदि इत्यादि कला, अनि त्यसपछि घैँटो आदि इत्यादि, यो माटोको चाहिँ भाँडा आदि इत्यादि बनाउने कला, यी सबै कला उनीहरूसँग छ क्या होइन। उनीहरूले यी सामानहरू बनाउन छोड्दैन, ब्राह्मणको घरमा भात पनि पाक्दैन, हो कि होइन? ल तपाईँहरूले भन्नुहोस्, उनीहरूले नै बनाउने हो यी कुराहरू।
त्यो भएको कारणले गर्दा समाज त्यसरी चलेको थियो। अब पछिल्लो पालि आएर बिग्रियो हो। अब उनीहरू नभइसकेपछि खुट्टा भएन भने शरीर टेक्न गाह्रो हुन्छ क्या, उनीहरूको उति नै आवश्यकता छ क्या समाजमा। ठिक छ। सन्तानहीन, सन्तानको मृत्यु, सन्तान नहुने, सन्तानको कारण दुःख, यही बुझ्ने हो। सबै यही बुझ्ने हो, मिसक्यारिज हुनेदेखि लिएर सबै यही हो।
केले गर्दाखेरि भन्ने कुरा चाहिँ नि त्यसको लर्डलाई हेरेर लर्ड कहाँ।
त्यसको लर्डले त्यसको लर्डलाई हेर्ने, अनि कसको कारणले गर्दा भयो, पूर्वजन्ममा कसको चित्त दुखायो, के भयो, अब आदि इत्यादि हुन्छ नि त। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हरेक ग्रहको हेर्न सकिन्छ। अहिले म सरसर्ती भन्दै गएँ, कतिपय कुराहरू याद छैन होला, कतिपय कुराहरू टिप्न गाह्रो होला। मैले टिप्न गाह्रो भयो होला भनेर एउटा सर्टकट तरिकाले भनिदिएँ। अब त्यही पनि अब होइन कम्प्लिटली नै टिप्छु भन्ने हुनुहुन्छ भने त म युट्युबमा हाल्छु भोलि। भोलि किन म बेलुका नै हालिदिएर सुतिरहेको हुन्छु क्या, रातभरि म गइसकेको हुन्छ। अनि नभएदेखि त्यो नभएदेखि भनौँ न, तपाईँहरूसँग बिपिएचएस नै छ, बृहत पराशर शास्त्र किनेर राख्नुभएको छ भने तपाईँहरूले बिपिएचएस नै गर्न सक्नुहुन्छ है। सजिलो बुझाइ चाहिँ मैले अहिले जुन भने, लग्न र पञ्चममा पाप ग्रह, अनि जुन भावको मालिकले पञ्चमसँग युक्ति गरेर 6, 8, 12 मा गइरहेछ या पञ्चम भावमा पाप ग्रहसँग आएर बस्दिरहेछ, त्यो भावको व्यक्ति चाहिँ पूर्वजन्ममा त्यो कारण बन्यो, त्यो व्यक्तिलाई दुःख दियो पूर्वजन्ममा, जसको कारणले गर्दा त्यो जन्ममा उसले भोग्यो। त्यसरी बुझ्ने। सन्तान भए पनि बाबुआमा नहेरेर छोडिदिएर जाने खालको हुन्छ नि, त्यो पनि त्यही त हो होइन। सन्तान गर्भमा आएपछि मिसक्यारिज हुने अथवा जन्मेर केही समय पछाडि बित्ने होइन, अथवा मूर्ख सन्तान जन्मिने। मूर्ख सन्तान जन्मिनुलाई पनि बाबुआमाको चाहिँ अलिकति एउटा ऊ माने नि त शास्त्रले होइन। त्यस्तो खालको तरिकाबाट चाहिँ के गर्नु पर्यो, हेर्नु पर्यो। अब यहाँ चाहिँ विशेष गरी पुत्र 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 उल्लेख छ। मैले यसको बारेमा धेरै पहिला नै भनिसकेँ। पुत्र किन भन्दाखेरि छोरा र छोरीमा छोराले यताको कुल सम्हाल्ने हो, छोरीले उताको कुल सम्हाल्ने हो, त्यही कारणले गर्दाखेरि हो। होइन म यतैको कुल सम्हाल्छु भनेर भन्नु त्यो व्यवहारिक रूपमा तपाईँले गरेर देखाउनु होला, तर जुन हिसाबले हाम्रो धर्मशास्त्रको जुन दृष्टि छ त्यो दृष्टिमा त तपाईँ त्यहाँ पहुँच गयो, त्यो पहुँचमा त तपाईँ पुग्न सक्नु भएन नि त होइन। त्यस्तो हुन्छ। यहाँसम्म हुन्छ कि जस्तै मानिलिउँ ल छोरी छोरी जन्मिया छ कसैको होइन, अनि छोरीहरू बिहे गरेर गए, भोलिका दिनमा चाहिँ अब बाँकी रहेको जुन जग्गा जमिन सम्पत्ति छ त्यो चाहिँ उनीहरूले छोरीहरूलाई बाँडिदियो भनेदेखि जब यी बुढाबुढी मरेर गए नि आमा बुवाहरू, भोलिका दिनमा त्यो छोरीले पनि तर्पण आदि भनौँ न, तर्पण नगरे पनि उसको बुढाले हस्बेन्डले चाहिँ श्राद्ध आदि कर्ममा जति पनि एउटा पितृकर्महरू गरिदिनु पर्ने हुन्छ नि त्यो कर्म गरिदिनुपर्छ उहाँहरूको नाममा। अनि उनीहरूका जब छोराहरू आउँछन्, छोराहरू विशेष गरी ती छोराहरूले पनि गरिदिनुपर्छ। त्यहाँभन्दा मुनिका जो छोराहरू आउँछन् तिनीहरूले नि गरिदिनुपर्छ। गाह्रो छ। कसैको सम्पत्ति यत्तिकै लिएछु हडपेछु भनेर तपाईँ दङ्ग नपर्नुहोस् हजुर, भोलिका दिन तपाईँकै छोरा नातिले त्यो सम्पत्ति पनि सिद्धाएर तपाईँलाई रोडा लिएर आइन्छन्। आज कसैको हडप्नु भएछ भनेदेखि भोलि त्यो दिन तपाईँको आउनेवाला छ है। मेरो कुरा भन्नुभएछ, के कुरा भन्नु, मूलपा मुसलमान 26 आयतको खर्चले खाना शत्रु, त्यो त हो। अनि त्यही भएको कारणले गर्दाखेरि शास्त्रले चाहिँ छोरा र छोरीमा हेप्यो नभन्नु, छोरा र छोरीमा हेपेको छ कि पहिला कुन दृष्टिकोणले भनिरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन। कोही मान्छेले भन्छ नि हाम्रो त छोरी नै छोरा समान हो, हामी भेदभाव गर्दैनौँ पनि तिनीहरू नै भन्छन्, अनि छोरी नै छोरा समान हो पनि तिनीहरू नै भन्छन्। छोरी नै छोरा समान हो चाहिँ किन भन्नुपर्छ त भेदभाव नगर्ने भएदेखि? त्यो शब्द प्रयोग गर्न आवश्यक थियो थिएन। छोरा भनेको केही अलिकति केही विशेषता नै छोरामा देखा भएर त छोरा समान भयो भन्ने भयो त, नभए त हाम्रो लागि छोरी ठिक छ भनेर भनिन्थ्यो कि छोरी छोरा समान छ भनिन्थ्यो त? छोरासँग कम्पेयर किन गर्ने त त्यसो भए? यदि छोरा अनि तपाईँले चाहिँ नक्कली सुन लाएर यो चाहिँ मेरो सक्कली सुन हो भनेर भन्न पाउनुहुन्छ त पाउनुहुन्न। नक्कली सुनलाई नक्कली सुनै भन्नु, सक्कली सुनलाई सक्कली सुनै भन्नु, मतलब त्यस्तो हिसाबले छोरा र छोरी नक्कली र सक्कली भन्न खोजेको त होइन।
तपाईँलाई छोराको इच्छा अझै पनि छ भन्ने बुझिन्छ क्या। मेरो छोरी नै छोरा समान हो भनेर भन्नुको तात्पर्य। कोही कोही मान्छेले के जहाँ जुन जुन घरमा छोरै छोरा जन्मेछन् त्यो घरमा के मेरो छोरा नै छोरी समान हो भनेर भन्छ, कसैले सुनेछ? कसैले पनि भन्दैन, सुन्दै छैन नि। एउटा बहिनी भइदिए भए भन्ने एउटा चाहिँ एउटा शब्द चाहिँ त्यसरी प्रयोग आउँछ, तर मेरो छोरा छोरी समान हो कसैले पनि भन्दैन, तर मेरो छोरी छोरा समान हो सबैले भन्छ। त्यो किन भनिरहेछ मान्छेले? डाइरेक्टली इन्डाइरेक्टली अल्टिमेटली छोरा नै खोजिरहेछ क्या, त्यही भएर भन्छ, नभएदेखि भन्दैन थियो। त्यही भएर हामीले यो जुन विषयमा पढिरहेछ नि, पुत्र भएन पुत्र भएन पुत्र चाहियो आदि इत्यादि जुन कुरा छ नि, यो त्यही भएर नै आएको हो। त्यसरी बुझ्नु पर्यो है। जति नै पितृसत्तात्मक हो यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भने पनि तपाईँहरूले नै चेन्ज गर्न सक्नु भएको छैन कि, पढे लेखेका मान्छेले नै चेन्ज गर्न सकेका छैन त। अङ्ग्रेजी पढेर केही हुनेवाला छैन है, त्यो त भाषा पढाइ त हुन्छ। अब किताबको किरो भएर समाज के परिवर्तन हुन्थ्यो? समाज परिवर्तन गर्नु त समाजको कुरा थाहा हुनुपर्छ। ल, धेर थोरै यति नै हुन् मैले कुराहरू गर्ने ओर्ने भने चाहिँ। तर सिम्पली चाहिँ यही हो, तपाईँहरूले चाहे जेसुकै भन्नुहोस् होइन, अब मैले बोलेको कुरा कसैले रेकर्ड पनि गरिराख्नु भयो होला तँलाई भनेर राख्नलाई, राख्ने भए नि राख्नुहोस्, च्यालेन्ज दिन्छु होइन, च्यालेन्जै दिन्छु यस्तो कुरामा त। किन एबोर्सन भइरहेछ? गर्भमा छोरी आयो भनेर एबोर्सन भयो होइन, किन भइरहेछ त? अनि भेदभाव गरेको छैन भनेर भेदभाव नगरे भए एबोर्सन किन हुन्थ्यो?
सन्तान भनेर चाहिँ हरेक कुरा चाहिँ फिफ्थ हाउसमा दौडाएको चाहिँ नि सनलाई उ गरे हो गुरु, कालपुरुषबाट चाहिँ नि सूर्य नै ल्यायो त्यो।
सूर्य नै ल्यायो यस्तो भयो क्या। सूर्यमा एउटा अब साइन्सले पनि के भन्छ, सूर्यमा एउटा चाहिँ बिग ब्याङ भयो, ठुलो ब्लास्ट भयो, जसले गर्दा 9वटा ग्रहहरू आयो होइन। त्यो 9वटा ग्रहमा पनि एउटा पृथ्वी आयो, पृथ्वीमा जीवन उत्पत्ति भयो अरे क्या। सूर्यबाटै आएको हो नि त त्यसो भए त्यो त सूर्यबाट नै जीवन सम्भव भएको हो क्या। त्यही भएर सूर्यबाट नै अगाडिको चाहिँ परम्परा, वंश परम्पराहरू चल्ने नचल्ने कुरा पञ्चम भावबाट लिनुको रिजन चाहिँ सूर्य नै हो सबै भनेर। पिता पनि सूर्य हो, पुत्र पनि सूर्य हो क्या खासमा। त्यही भएर सूर्य आत्माको कारक भयो क्या।
त्यही भएर हेर्नु न, त्यो मैले कारकांश कुण्डलीमा एकचोटि ल्याएर त्यो पिके पनि तीबाट लिन मिल्छ, पुत्र पनि तीलाई लिन मिल्छ, पिआइके पनि तीबाट लिन मिल्छ।
हो।
म चाहिँ P1 र P2 भन्छु क्या त्यो पञ्चममा पुगेपछि।
हो, त्यसै हेर्ने हेर्ने। सन्तान जन्माउने सनातनीलाई 10,000 पुरस्कार, 5 सन्तान जन्माउने सनातनीलाई 10,000।
त्यो चाहिँ हो, कसले मानोस् फेरि नेपाल।
यस्तो पनि हो। पहिला पहिलाको समयमा खेतीबारीहरू नै हुन्थ्यो, धेरै खेतीबारी नै गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट हुन्थ्यो, त्यही भएर नि सजिलो हुन्थ्यो। अनि फेरि मान्छेहरू पनि धेरै मर्थे जन्मिने बित्तिकै, त्यही भएर एउटा मऱ्यो अर्को त बाँच्छ नि भन्ने हिसाबले धेरै जन्मिन्थ्यो एउटा। अर्को चाहिँ खेतीबारी धेरै छन्, मान्छेले हेर्छन् ओर्छन्, खेत खन्नलाई सजिलो हुन्छ भन्ने हिसाबले जन्माउँथ्यो धेरै सन्तान। भनौँ न खेतीबारीहरू धेरै हुन्थ्यो, कामकाज धेरै हुन्थ्यो पहिले। अब अहिले त एउटा बच्चालाई पढाउनको लागि चाहिँ यहाँनिर वर्षेनी लाखौँ लाख खर्च हुन्छ, पाँच पाँचजना सन्तानलाई वर्षेनी त्यत्रो त्यत्रो खर्च गरेर कसले पढाउन तयार, सम्भवै हुन्न त्यो। त्यही भएर नि मान्छेले धेरै सन्तान जन्माउन नचाहेको हुन् कि। त्यही भएर म चाहिँ छोरा र छोरीमा भेद गर्नेहरूलाई एउटा शब्द के भन्छु भन्दाखेरि छोरीलाई छोरा समान नभनिदिनु। हामी भेद गर्दैनौँ भन्नुहुन्छ भनेदेखि चाहिँ छोरीलाई छोरा समान नभन्नु कहिले पनि, किनभने छोरा त्यो भन्नु भनेको छोरामा केही न केही उत्तम गुणहरू छ, त्यही भएर तपाईँले छोरी पनि छोरा समान भन्नुभयो कि छोरालाई छोरी समान कसैले पनि भन्दैन। त्यो भन्नुहुन्छ भनेदेखि तपाईँले विभेद गरिराख्नु भएको छ, तपाईँले के भन्छ त्यसलाई अब भेदभाव गरिराख्नु भएको छ कि भन्न त भन्ने यहाँ दुई चारजनालाई पर कि मनमा सरी है।
फेरि पुरा घुमाएर ल्याउँदा त हाम्रो धर्मले जहिले पनि नारीलाई त पुरुषभन्दा त उत्तमै उत्तमै वर्गमै राखेको छ नि, होइन?
राखेको छ, राख्न त राखेको छ।
Very true, very true.
नारीको महिमा गाउँदा गाउँदै मार्कण्डेय ऋषिले देवी भागवत लेखिदिनु भयो कि मार्कण्डेय पुराण होइन, नारी के हो, देवी भगवतीको चाहिँ हो नि त एउटा मार्कण्डेय पुराण। सारा सृष्टि जगतै भगवतीको, सम्पूर्ण नारीहरू भगवतीकै स्वरूप हो।
कोही नारीहरू एकदम कोमल स्वभावकी हुन्छन्, कोमल स्वभावको नारी भनेको लक्ष्मीजी हुनुभयो। कोही नारी एकदम पढे लेखे ज्ञानवान विद्वान हुन्छन्, सरस्वतीको स्वरूप छ। कोही नारी एकदमै भन्ने खालका हुन्छन्, कालीको स्वरूप छ भनौँ न। नारायण दिव्यश्री नारायण। छ। नारीलाई त एकदम मानेको छ, जहाँनिर नारीको पूजा हुन्छ त्यहाँनिर चाहिँ देवताहरू पनि रमाउँछन्। नारीको जहाँनिर अपमान हुन्छ त्यो घरमा कहिले पनि सुख शान्ति हुन्न भने त्यो मैले एकदम ख्याल गर्छु है। यो कुरा 100% हो क्या। नारीको अपमान गर्ने घरमा सुख शान्ति छाएको छैन आजको दिनसम्म। जति पनि हेर्नुहोस् त्यो घरमा सधैँभरि कलह, साँझ परे पछाडि कलह हुने ओर्ने, झगडा गर्ने, किचलो हुने, क्याउ क्याउ हुने जति पनि घरमा हुन्छ त्यो घर कहिले पनि शान्ति समृद्धि भएको छैन क्या।
तुला र वृष राशि बिग्रेपछि त सकियो।
वृष राशि पृथ्वी तत्त्व, तुला राशि वायु तत्त्व।
तुला वायु तत्त्व।
पृथ्वी र वायु तत्त्व नै बिग्रियो क्या।
एउटा वृष बिग्रिँदा समाज बिग्रिरहेछ, त्यो बिग्रिने बित्तिकै समाजले हेर्ने दृष्टिकोण बिग्रिरहेछ तुला।
त्यही त। त्यही यो सन्तानको विषयमा यहाँ कुरा चर्या भएर छोरीलाई छोरी समान देख्नु, छोरालाई छोरा समान देख्नु, मैले भन्नु खोजेको यति हो, यति हो।
होइन, सत्य सत्य नै हुन्छ नि। चन्द्रमा चन्द्रमा हो, सूर्य सूर्य हो। अब दिनको लागि चन्द्रमा उदार हुँदैन, रातको लागि सूर्य उदार त हुँदैन नि। आफ्नो महत्त्व आफ्नो ठाउँमा छ। छोराको कर्तव्य छोराकै हुन्छ, छोरीको कर्तव्य छोरीकै हुन्छ।
एकदम सही, एकदम सही हो।
त्यो
पहिला पहिला छोरीलाई
विभेदको कुरा नै होइन, सत्य कुरा हो।
पहिला पहिला छोरीलाई पढाउँदैन थिए, भेदभाव गर्थे, यो गर्थे त्यो गर्थे। ल पढाउँदैन ठेसम्म त ठिक छ, अहिलेका मान्छेले के गर्छन्, गर्भमा आयो भने हेर्छन्, अनि छोरी रहेछ भने गर्भमै औषधि सौषधि खाएर हुन्छ कि के के गरेर हुन्छ, त्यहीँ सिद्धाइन्छ। अनि के चाहिँ फरक हो त? पढे लेखेका मान्छेले के चाहिँ गरे त त्यसो भए? त्यही भयो नि होइन। कोही कोहीको त्यस्तो हुन्छ भन्छन् होइन, तर हेर्नुहोस् आजको रेकर्ड खोलेर हेर्नुहोस्, धेरैको त्यस्तो भएको छ, कोही कोहीको भएन, धेरैको त्यस्तो स्थिति आएको छ क्या। ल ठिक छ, केही छ प्रश्न? भन्न खोजे बुझ्नुभयो। पञ्चम भावमा पाप ग्रह, पञ्चमेश 6 8 12 मा जुन भावको मालिकसँग गइरहेछ त्यो भाव रिलेटेड कुराले गर्दा समस्या, पूर्वजन्ममा तिनीहरूको श्राप पऱ्यो, तिनीहरूलाई कुनै दुःख कष्ट आदि इत्यादि पीडा दियो, जसको कारणले गर्दा यो जन्ममा भोग्नु पर्यो। एकदम सरल तरिकाले, एकदम सिम्पल तरिकाले बुझ्ने। सन्तान भए पनि त्यहाँबाट सुख छैन, या मिसक्यारेजको प्रब्लम हुन्छ, सन्तान भए पनि कहीँ हराउने ओर्ने हुन्छ, त्यो खालको प्रब्लमहरू हुन्छ भन्ने खालको तरिकाले बुझ्नु पर्यो है। यसै प्रसङ्गमा म एउटा कथा पनि जोड्छु। भगवान् श्रीकृष्ण र श्रीकृष्ण जब उसमा यशोदाजीको घर र नन्दबाबुजीको घरमा जानुहुन्छ, पूर्वजन्ममा चाहिँ उहाँहरू दुईजना चाहिँ एकजना ऋषि र एकजना ऋषि पत्नी, एकजना के नाम छ मैले त्यो नाम बिर्सेँ। उहाँहरूले चाहिँ यति धेरै तपस्या गर्नुभयो, यति धेरै तपस्या गर्नुभयो, यति धेरै तपस्या गर्नुभयो, भगवान् विष्णुको तपस्या गर्दा नि भगवान् विष्णु आउनु भएन भने पछाडि उहाँहरूले चाहिँ अब त्यो यज्ञकुण्डमै अब हाम फालेर मर्ने निर्णय गर्नुहुन्छ। त्यो बेलामा चाहिँ भगवान् विष्णु प्रकट भएर रोक्नुहुन्छ। रोकिसकेपछि के भन्नुहुन्छ भन्दाखेरि, के भयो ल भन, तिमीहरूलाई के चाहियो भन्दा, तपाईँको बाल स्वरूप जुन तपाईँ बच्चा बेलाको जुन बाल स्वरूप छ, त्यो बाल स्वरूपको चाहिँ जुन एउटा मातृत्व भावना जुन छ, त्यो मातृत्व भावना चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ त्यो मातृत्व भावना चाहिँ दिन पाऊँ भनेर चाहिँ उसले यशोदाले भनेकी हुन्छ पूर्वजन्ममा। अनि भगवान् विष्णुले चाहिँ तथास्तु, यो जन्ममा होइन अर्को जन्ममा आउँछु भन्नुभयो भएर भगवान् विष्णुको जति पनि कृष्ण लीलामा जति पनि बाल स्वरूपमा बस्नुभयो यशोदाजी, सरी भगवान् कृष्ण यशोदा रानीसँग बाल स्वरूपमै बस्नुभयो 12 वर्षको उमेरमा, त्यही भएर छुट्नु पऱ्यो। उनले त वरदानै त्यही मागेको थिइन् नि त, सकियो त्यस पछाडि 12 वर्ष पछाडि बाल स्वरूप होइन, 12 वर्षसम्म केयर गर्नुभयो, हुर्काउनु भयो, खुवाउनु भयो, पिलाइ गर्नुभयो, गाली गर्नुभयो, माया गर्नुभयो, संसार गर्नुभयो, दामोदर अष्टकम पनि पाठ हुन्छ। यो कार्तिक महिना आयो है, म एउटा कुरा ठ्याक्कै मेरो दिमागमा आयो, कार्तिक महिनाको दिनमा चाहिँ दामोदर अष्टकम पाठ गर्ने गर्नुहोस्। तुलसीको मठमा चाहिँ अब घिउको अथवा तिलको तेलको दीपकहरू बाल्ने ओर्ने गर्नुभयो भनेदेखि एकदम राम्रो मानिन्छ भन्ने एउटा उयो छ। तुलसीको चाहिँ सुकेको मठकै त्यो जुन हुन्छ त्यसमा चाहिँ कपासको बत्ती बेर्ने, अनि त्यो बेरेर अलिकति त्यसलाई चाहिँ एउटा छुट्टै कपुर, पहिला सुरु कपुर बाल्ने सलाइले अथवा चाहिँ लाइटरले, अनि त्यो कपुरबाट चाहिँ त्यो बत्तीलाई चाहिँ बाल्ने, कपुरबाट बाल्नु भनेको छ, सलाई लाइटरबाट भन्दा नि। अनि त्यसले चाहिँ अनि भगवान्लाई देखाउने गर्नुहोस् कार्तिक महिनामा। अनि सके दामोदर अष्टकमको पाठ गर्नुहोस्, बहुत सुख शान्ति समृद्धि आदि हुन्छ भनेको छ। धन बर्सिन्छ आकाशबाट भने होइन कि, मान्छेलाई मेन कुरा सुख हो नि त चाहेको होइन। राजाहरू त्यत्रा त्यत्रा राजदरबार राज रजौटा हुँदा हुँदै पनि किन चाहिँ झोपडीमा बसेका गुरु बेठा भेट्न जान्थे त? त्यहाँ छ नि त कुरा। जसले राजालाई राजा बनाउन सक्छ, जस्तै चाणक्यले त राजा बनाइदियो हो नि त, चाहेको भए त आफै पनि राजा हुन सक्थ्यो होला नि, तर आफू त ब्राह्मण मतलब झोपडीमै भनौँ न ब्राह्मणै भएर बस्यो नि त। त्यो भएर त्यो खालको विजडम लेभल भनेको चाहिँ बृहस्पति हो क्या। अनि त्यो खालको सुख हो, सुख भने त्यो, त्यसको लागि चाहिँ अब भगवान् विष्णुको कार्तिक महिनामा दामोदर अष्टकमको पाठ गरेर तुलसीको पूजा गर्नु सबैभन्दा राम्रो। केतु सप्तम घरमा जसको छ, पति र पत्नी दुइटै मिलेर तुलसी विवाह गराउनु होला। तुलसी विवाहको टाइममा जसको केतु सप्तम भावमा छ, सप्तमेशसँग केतु छ, शुक्र केतु छ, सबै त्यही हो, या सप्तमेश केतुको नक्षत्रमा छ, तुलसी विवाह गराउनु होला दुवैजना मिलेर, ट्याक्क प्रब्लम सल्भ है।
बिहे नभएकाहरूले परिवारसित गर्नु होला फेरि। मेरो त बिहे नै भएको छैन, चुप्प लाएर बस्नु होला फेरि।
बिहे नभएकाहरूले पनि गर्दाखेरि हुन्छ।
परिवारसँग गर्नु पर्यो।
त्यो गर्नुभयो भने चाहिँ एकदमै पोजिटिभ हुन्छ भन्ने कुराहरू हो। 10 पनि बज्यो, अब 5 मिनटमा अब सुत्ने तर्खर गर्नुपर्छ है। के छ त, केही छ भने सोध्नु होला, तल कमेन्ट गर्नु होला। वेद व्यास जस्तै वेद विदुषी पनि हुनुहुन्छ है, पढ्नु होला। हुनुहुन्छ एकदम। त्यो के नाम गरेको उपनिषद नै छ, त्यो एकजना उहाँकै नामबाट छ, मैले बिर्सेँ, तर लेडिज नै हुनुहुन्छ क्या, एकजना ऋषिसँगै उहाँले चाहिँ शास्त्रार्थ गर्नुभएको थियो।
गाग्री।
गर्ग त ऋषि हो, गर्ग ऋषि नै हो ए होला हो
गाग्री नै हो, किनकि जनकको दरबारमा त्यस्ता त्यता विदुषी हुन्थे अरे क्या।
जनकपुरमा त कम्पिटिसनै हुन्थ्यो पहिला।
इन्द्र पनि छक्क पर्थे अरे क्या जनकपुर दरबारदेखि, त्यति सभ्य र त्यति भव्य हुन्थ्यो अरे।
हुनुहुन्थ्यो।
अब इतिहास बनाइदियो। अनि फेरि जनक दरबारमा यस्तो एक्सपर्ट मान्छे हुन्थ्यो अरे, एउटा निर्णय लिनु छ भने अर्थ अनुसार के छ, ज्योतिष अनुसार के छ, समाजशास्त्र अनुसार के छ, धर्म अनुसार के छ, न्याय अनुसार के छ, सबैले आफ्नो निर्णय लिन्छ अरे। अनि अन्तिममा ल ठिक छ भने चाहिँ राजाले ल ठिक छ पारित गर भन्थे अरे। आज त पढ्दै नपढेको मान्छेलाई ल राखिदिँदैन, अलि उसले के पारित गर्छ थाहा नै हुँदैन। त्यस्तो दक्ष हुन्थ्यो अरे क्या। त्यति राजा त अन्तिममा बोल्थ्यो अरे, अन्तिममा।
आजको समयमा त न पारित गर्ने मान्छेलाई के पारित गर्दैछु भन्ने थाहा छ, न भनौँ न एउटा आफ्नो मत राख्ने मान्छेलाई के मत राख्दैछु भन्ने थाहा छ, के त्यो हुन्छ नि भद्रगोल।
नेपाल कृषि के प्रदान गर्छ। उठेर
समर्थन।
है, ठ्याक्कै फेरि कस्तो मिम बनाएको थियो नि त्यसको लागि।
त्यो उसको के अरे बाहुबलीको मिम बनाएको थियो नि त्यो।
बाहुबलीको यता
निम्डा।
निम्डा गर्दै।
समर्थन।
ल छ केही प्रश्नहरू छ भनेदेखि सोध्नु होला।
पञ्चम भावलाई नै बढी सबैभन्दा बढी फोकस भइरहेछ नि त आज। त्यही भएर पञ्चम भावबाट सन्तान मात्र होइन, पञ्चम भावबाट ज्ञान, बुद्धि, विवेक सबै हेरिन्छ, पोजिसन, पावर सब हेरिन्छ। तपाईँको पोस्ट, पोजिसन, पावर पनि सकियो क्या। यो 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 त्यस्तो यो अब यो कुन सा गतिलो भन्नुभएको र पराशर ऋषिले यहाँनिर तपाईँको त सबै सिद्धाइदियो त। तपाईँले जे कुरा इच्छा गर्नुभयो पञ्चम भाव रिलेटेड त्यो कुरा केही पनि पाउनु भएन कि, त्यो भन्नु खोजेको क्या। तपाईँलाई छोराको इच्छा थियो, तपाईँले छोरा पाउनु भएन, किन? पूर्वजन्ममा पाप गरेको कारण, मतलब यो योग हुँदा चाहिँ पूर्वको पापको कारणले गर्दाखेरि तपाईँले इच्छा छोरा गर्नुभयो त छोरा भएन, तपाईँले इच्छा पोजिसनको गर्नुभयो त पोजिसन पाउनु भएन, तपाईँले इच्छा विद्याको गर्नुभयो त विद्या पाउनु भएन। त्यो हिसाबले जाने हो है। यसको शान्ति विधि
पूर्व भन्दा नि अहिले के को इच्छा गरेको छ भन्ने खाले कुरामा हुनु पर्यो यही लाइफमा पनि।
अहिले चाहिँ यही लाइफमा चाहिँ के को इच्छा गरेको छ भन्ने कुरामा जान्छ।
त्यो कुरा चाहिँ पूर्ति भएन, के भएर भएन भने यही कम्बोहरू हेर्नु पर्यो होइन।
यही कम्बो हेर्ने हो। र एउटा कुरा तपाईँहरूले यो कम्बिनेसनहरू चाहिँ गएर मैले किन टिप्नु भनेर भनेको भन्ने कुरा चाहिँ म अहिले बताइदिन्छु होइन। जति पनि पराशर ऋषिले यहाँ योग बताउनु भयो नि, जति पनि आज पढेको कुरामा भगवान् शिवले बताउनु भयो नि सन्तान नहुने खालको जस्तो टाइपहरू, यो प्रश्न कुण्डलीमा पनि मिल्छ, त्यति नै पर्सेन्ट मिल्छ, 100% मिल्छ प्रश्न कुण्डलीमा यही योग जस्ताको तस्तै आयो भने। त्यो भएको कारणले गर्दाखेरि अब म यहाँभन्दा धेरै बोलिनँ। योगहरू तपाईँले नोटमा टिप्न भ्याउनु भएको छ भने टिप्न भ्याउनु भयो, किताबै छ भने त सजिलो भयो होइन। अब छैन भने यो भिडियो म जब युट्युबमा हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट चाहिँ टक्क लाएर लेखेर राख्नु होला। यो प्रश्न कुण्डलीमा पनि काम लाग्छ, यो सूत्र जस्ताको तस्तै काम लाग्छ प्रश्न कुण्डलीमा। यो यसको मसँग विभिन्न अन्य शास्त्रहरूको उदाहरणहरू पनि छन्, मैले एकदम हेरेको छु। त्यहाँनिर लेख्दैछ पराशर ऋषिले जति पनि पूर्वसाप फलाध्याय कथनमा जति पनि कुराहरू भन्नुभएको छ त्यो योग इनकेस केही गरी प्रश्न कुण्डलीमा पनि पऱ्यो भनेदेखि चाहिँ त्यो के अरे त्यो कारणले गर्दाखेरि सन्तान नहुने खालको फलादेश गर्न मिल्छ भनेर अन्य अन्य ग्रन्थले पराशर होरा शास्त्रको यो मतलाई एकदम धेरै मानेका छन्। त्यही भएको कारणले गर्दा यो प्रश्न शास्त्रमा पनि यसले काम गर्छ। भोलिको दिनमा कसैले प्रश्न झटकै सोध्यो, प्रश्न कुण्डली बनायो, हेऱ्यो। अस्ति मलाई आएको थियो क्या एउटा यसो प्रश्न आयो होइन, प्रश्न आएपछि अब मेरो चाहिँ प्रेग्नेन्सी भयो कि भएन, मलाई चाहिँ भयो कि जस्तो फिल भयो भनेर सोध्नुभयो एकजनाले। अनि मैले प्रश्न कुण्डली बनाएँ। प्रश्न कुण्डली बनाउँदाखेरि चाहिँ लग्नमा पनि पापग्रह, पञ्चमेश पापग्रह छ यता र उता। उहाँले चाहिँ भयो कि भएन भनेर सोध्नु भएको थियो कि हुन्छ हुँदैन भन्दा। अनि मैले चाहिँ यसो विचार, ए ओ भएको छैन, भएको छैन यो, अनि नभएको कसरी थाहा हुन्छ भनेर सोध्नुभयो। उहाँले मलाई लगभग लगभग 21 गतेतिर सोध्नु भएको प्रश्न हो। मैले चाहिँ के भने भन्दाखेरि तपाईँको 26 गतेसम्म भित्रमा चाहिँ तपाईँको चाहिँ अब पिरियड्सको टाइम चाहिँ स्टार्ट हुन्छ, मतलब त्यो बेलासम्म तपाईँ पिरियड्स भइसक्नु हुन्छ, त्यो भएको कारणले गर्दा हुँदैन भने। अनि ठ्याक्कै 26 गते उहाँको पिरियड्स भयो क्या। अनि उहाँले नि मलाई खबर गर्नुभएको थियो। मतलब त्यसरी पनि फलादेश गर्नु पऱ्यो, कहिलेकाहीँ थाहा पाउनु पऱ्यो कुण्डलीमा। त्यही भएर त्यसको लागि कहाँबाट हेर्ने त यी सबै कुराहरू बिपिएचएस भित्रै छ, सबै बिपिएचएस भित्रै छ। 26 गते नै चाहिँ मैले किन निकालेँ भन्ने कुरा त अब त्यहाँ विभिन्न किसिमका गणनाहरू छन् होइन, त्यो गणनाभन्दा पर त्यो उतातिर नजाउँ। त्यस्तो खालको कुराहरू पनि हुन्छन् हो। त्यही भएर प्रश्न कुण्डलीमा पनि यो फल काम लाग्छ, बहुत काम लाग्छ। भोलिको दिनमा गर्भमा सन्तान आयो र त्यस पछाडिबाट छोरा हुन्छ कि छोरी हुन्छ भनेर सोध्यो भनेदेखि यो योगहरू पऱ्यो भनेदेखि गर्भ रहँदैन, मतलब मिसक्यारिज आदि इत्यादि हुन्छ, या जन्मेको केही समयमा सन्तान जान्छ। थाहा पाउनु पऱ्यो नि त, तपाईँलाई पहिला थाहा त हुनु पऱ्यो नि त यस्तो हुँदैछ भनेर। सिधा सिधा केही विचार नगरी छोरा हुन्छ भनिदिएला अनि कहाँबाट लिएर आउनु छोरा होइन। हो, यो चाहिँ ख्याल गर्नु पर्यो। पूर्वसाप कथन लेख यो कुराहरू चाहिँ छन्। सन्तानको विषयमा विचार गर्ने, हेर्ने, यी कुराहरूलाई हामीले चाहिँ अलिकति मोस्टली फोकस गर्ने यी कुराहरू नै हुन्। ल ल, अब आज लगभग लगभग यति नै गरौँ जस्तो लाग्यो। भोलि हामी आउँछौँ, भोलि पनि छ है, यो सब प्रश्न कुण्डलीमा लागु हुन्छ। अब भोलि पनि एक्साइटेड भएर आउनु होला, सुन्नु होला, बस्नु होला, लेख्नु होला। अब यो आजको टपिक म सुई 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 गइरहेको छु, धेरै एक्सप्लेन गरिरहेको छैन। एक्सप्लेन त मैले गरिहालेँ, पछि त्यो ट्याक्क टपिक सिद्धियो, मैले सर्टकटमा बुझाइदिएँ नि एक लाइनमा होइन। अब त्यसलाई चाहिँ अब हामीले खेलाउने हो, हेर्ने हो, त्यसरी नै हेर्न सकिन्छ। भोलि आउनु होला, भोलि अब हामी लगभग लगभग सिद्धाउनुपर्छ अब यो चाँडै, किन भन्दाखेरि यो अब धेरै पनि छैन। शुक्रबार सिद्धि हुन्थ्यो, अलिकति राम्रो दिनमा सिद्धि हुन्थ्यो भन्ने मेरो टार्गेट हो, अरू के होइन। ल हुन्छ, आज लगभग यति नै गरौँ है त। सबैजनालाई यति भन्दै शुभरात्रि, नमस्कार, नारायण है त, सबजनालाई नारायण।